फर्स्ट पेपरको सेकेन्ड खण्ड 2.6 त्यसको कन्टिन्यू भइरहेकै छ। नेपालमा सार्वजनिक प्रशासन सुधारका प्रयास र चुनौती भन्ने विषय आज हामी पढ्छौँ र यसमा केही इन्टरनेसनल प्र्याक्टिस प्रशासन सुधारका, त्यसपछि नेपालको प्रशासन सुधार आयोगहरू, त्यसको संक्षेपमा कुराकानी राख्छौँ अनि नेपालको प्रशासन सुधारको अहिलेको अवस्था, चुनौतीहरू के छन् भन्ने कुराहरू नि हेर्छौँ। त्यस पछाडि हिजो मैले प्रोभाइड गरेको थिएँ एउटा प्रश्न, नमुना प्रश्न, त्यसको उत्तर तपाईँहरूले पनि गर्नुभयो होला, कतिजनाले गर्नुभयो। मैले त्यसको फेरि एन्सर पनि बनाएको छु, त्यो कुरा पनि मैले सेयरिङ गर्छु र साथसाथै अबको प्रशासन सुधारकै एजेन्डाहरूको बारेमा पनि कुराकानी हुन्छ आजको टपिक्समा। सबभन्दा पहिला सुरु गरौँ यसको अलिकति ब्याकग्राउन्डबाट। प्रशासन क्षेत्रमा हुने नीतिगत संरचना, प्रक्रिया, आचरणगत परिवर्तन र त्यसबाट प्रशासनिक मूल्य र भूमिका एवं विश्वासको अभिवृद्धि नै प्रशासन सुधार हो। एडमिनिस्ट्रेटिभ रिफर्म भन्ने बित्तिकै होलिस्टिक रूपमा प्रशासनको समग्र नीतिगत पक्ष, संरचनागत पक्ष, व्यवस्थापकीय पक्ष, आचरणगत पक्ष, समग्र पक्षमा गरिने सुधार हो। साथसाथै एडमिनिस्ट्रेटिभ भ्यालुमा गरिने सुधार हो। प्रशासनको भूमिकामा हुने परिवर्तन हो प्रशासन सुधार भनेको। प्रशासनिक क्षेत्रमा हुने संरचनागत प्रक्रियागत पक्षमा सापेक्षिक परिवर्तन, रिलेटिभ चेन्ज ल्याउने कुरा तथा प्रशासनिक सेवा र कार्यहरू परिणाममुखी बन्दै जाने अवस्था हो प्रशासन सुधार। प्रशासन सुधार चाहिँ त्यो देखिनुपर्छ, त्यो पिपुलले फिल गर्नुपर्छ, स्टेक होल्डरले फिल गर्नुपर्छ सुधार भयो कि भएन भन्ने कुरा चाहिँ। चेन्ज पनि जरुरी हुन्छ प्रशासन सुधारको, तर चेन्ज हुँदैमा सुधार हुन्छ भन्ने छैन। एडमिनिस्ट्रेटिभ चेन्जले एडमिनिस्ट्रेटिभ रिफर्म गर्छ भन्ने चाहिँ छैन। जस्तो हामी मन्त्रालयको नाम चेन्ज गर्छौँ, सङ्गठन संरचना परिवर्तन गर्छौँ, नयाँ कार्यालयहरू खोल्छौँ, होइन, भइरहेको कार्यालय बन्द गर्छौँ, कर्मचारीको दरबन्दी घटाउँछौँ, बढाउँछौँ, त्यो के हो? एडमिनिस्ट्रेटिभ चेन्ज हो। तर त्यो चेन्ज रिफर्म नै हो कि होइन, त्यो चाहिँ त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। सबै चेन्जहरू रिफर्म हुँदैनन्, सबै चेन्ज चाहिँ रिफर्म हुँदैनन्। जस्तो प्रदेशहरूमा अहिले पछिल्लो ट्रेन्ड देखिएको, अहिले त फेरि मन्त्रालय घटाउन थाले होइन यो मुभमेन्ट पछाडि, नत्र मन्त्रालय बढाइरहने, त्यो त एडमिनिस्ट्रेटिभ चेन्ज त भयो नि। मन्त्रालयको सङ्ख्या बढाउनु चेन्ज हो, दरबन्दी बढाउने कुरा चेन्ज हो, घटाउने कुरा चेन्ज होला, नाम फेर्ने कुरा पनि चेन्ज होला, सर्भिसका पोइन्टहरू चेन्ज हुन सक्छन्, सर्भिस दिने तरिकामा चेन्ज हुन सक्छ। नागरिक बडापत्रलाई एउटा म्यानुअल सिस्टमको सिटिजन चार्टरलाई डिजिटल गर्यो, त्यो चेन्ज हुन्छ। त्यो चेन्जले केही रिफर्म ल्याउन सक्छ, सुधार पनि हुनसक्छ चेन्जभित्र, तर रिफर्म भनेको चाहिँ आउटपुटमा देखिनुपर्छ, परिणाममा देखिनुपर्छ, अनि मात्रै रिफर्म भयो। हामी प्रोसेसको मात्रै चेन्ज गर्छौँ, त्यो जस्ट चेन्ज मात्रै हो। तर यदि रिजल्टमा पनि चेन्ज आउँछ, पोजिटिभ रिजल्ट आउँछ, त्यो बेलामा रिफर्म हुन्छ। त्यसैले सबै एडमिनिस्ट्रेटिभ चेन्ज रिफर्म होइन, तर सबै एडमिनिस्ट्रेटिभ रिफर्म चाहिँ के हो? एडमिनिस्ट्रेटिभ चेन्ज नै हो। निजामती सेवा लगायत अन्य प्रशासनिक सेवा कर्मचारीको व्यवस्थापनमा समय सापेक्ष परिवर्तन गर्दै प्रशासनिक संयन्त्रलाई कुशल र नतिजामुखी बनाउँदै लैजानु पनि प्रशासन सुधार हो। इफिसियन्ट एन्ड इफेक्टिभ बनाउनु, प्रशासन संयन्त्रलाई इफिसियन्ट, कुशल पनि बनाउनु, काम गर्न सक्ने बनाउनु, क्यापेबल बनाउनु र रिजल्ट ओरिएन्टेड पनि बनाउनु। नेपालले सङ्घीय संरचनालाई अवलम्बन गरेको छ। सङ्घीय ढाँचा अनुसारै राजनीतिक क्षेत्र रूपान्तरण भइसक्यो, तर प्रशासनिक सङ्घीयता अझ पनि अधुरै छ। प्रशासनिक रूपान्तरणका लागि प्रशासनिक सङ्घीयता र सोमा अन्तर्निहित पक्षको सुधार पनि त्यतै छ। ट्रान्सफर्म गर्ने भनेको चाहिँ अलिकति बिग चेन्ज हो कि, कहिलेकाहीँ सुधार गरेर पनि ट्रान्सफर्म भनेको एउटा स्टाटसबाट अर्को स्टाटसमा पुर्याउनलाई ट्रान्सफर्म भनिन्छ। रूपान्तरण गर्ने, एउटा बिग चेन्ज ल्याउने, ठुलो परिवर्तन ल्याउने, त्यो कुरा चाहिँ ट्रान्सफर्मेसन। अब विभिन्न मुलुकमा प्रशासन सुधारका लागि गरिएका कार्यहरू अलिकति हेरौँ। हामीलाई कहिलेकाहीँ एक्जाममा चाहिँ नि अन्य देशहरूको प्र्याक्टिस भनेर पनि आइरहेको हुन्छ कि क्वेसनमा, प्रशासन सुधारको लागि अन्य देशका अनुभवहरूको बारेमा तपाईँलाई के जानकारी छ प्रस्तुत गर्नुहोस् भन्यो भने एउटा सब क्वेसन त्यो चाहिँ हुनसक्छ।
ख ग मध्ये कुनै क्वेसन त्यस्तो पनि हुन सक्ला। अमेरिकामा सिनेटर जर्ज एच पेन्डल्टनको नेतृत्वमा गठित समितिको सिफारिसमा सन् 1883मा Pendleton Civil Service Reform Act जारी गरियो। यो मैले अस्ति पनि भनेको थिएँ। अमेरिकामा चाहिँ नि स्पोइल सिस्टमलाई समाप्त गरेर एउटा मेरिट बेस्ड सिस्टमको सुरुवात भयो 1883मा, जसले परम्परागत पजनी प्रथा स्पोइल सिस्टमको समाप्ति गरी मेरिट सिस्टमको सुरुवात गर्यो। योग्यता प्रणाली अवलम्बन गर्यो। कर्मचारीको भर्नालाई निष्पक्ष र प्रतिस्पर्धामा बनाउन United States Civil Service Commission पनि गठन गर्यो त्यो बेलामा। पछिल्लो Civil Service Reform Act 1978, Civil Service Reform Act 1978, जुन अमेरिकाको निजामती सेवा ऐन हो, मा निजामती सेवाको सुधारका लागि धेरै कुरा समावेश गरिए। कर्मचारी भर्नाको लागि संयुक्त मेरिट सिस्टम प्रोटेक्सन बोर्डको स्थापना यही कानुनले गर्यो। हाम्रो लोकसेवा आयोग जस्तो मेरिट सिस्टम प्रोटेक्सन बोर्डको स्थापना यही कानुनले सिभिल सर्भिस रिफर्म एक्ट 1978ले गरेको छ। अमेरिकामा सोही ऐनले नै फेडरल लेबर रिलेसन अथोरिटीको व्यवस्था गरेको छ, जसले कर्मचारी युनियनको सामूहिक सौदाबाजी सम्बन्धी काम गर्छ। कर्मचारीलाई चाहिँ सामूहिक सौदाबाजी, कलेक्टिभ बार्गेनिङको अधिकार पनि दिएको छ। आफ्ना सेवा सुविधा भत्ता तलबको बारेमा माग राख्न पाउने त्यो छ। फेडरल लेबर रिलेसन अथोरिटीको व्यवस्था गरेको छ, जसले कर्मचारी युनियनको सामूहिक सौदाबाजी सम्बन्धी काम गर्छ। र अमेरिकामा चाहिँ कार्य सम्पादनमा आधारित तलब र प्रोत्साहनको व्यवस्था गरेको छ। हाम्रो ऐनमा नै के छ भने कर्मचारीले हाजिर गरेको मितिबाट तलब पाउनेछ भनेर ऐनमा लेखिएको छ। तर अमेरिकी ऐनमा, अमेरिकाको सिभिल सर्भिस रिफर्म एक्टमा पर्फर्मेन्स पे सिस्टम हुनेछ, कर्मचारीको तलब सुविधा कार्य सम्पादनमा आधारित हुनेछ भनेर भन्यो। फरक त्यो छ। अमेरिकी निजामती सेवा ऐनमा प्रष्ट लेखिएको छ कि सेवा अवधिको आधारमा होइन, कार्य सम्पादनको स्तरका आधारमा तलब वृद्धि गरिनेछ। कार्य सम्पादनको स्तरको आधारमा तलब वृद्धि हुन्छ। एउटै पदका मान्छेको पनि सबैको बराबर तलब हुन्छ भन्ने छैन। उसको पर्फर्मेन्स स्ट्यान्डर्ड के छ त्यसमा डिपेन्ड गर्छ अमेरिकी सिस्टममा। कर्मचारी प्रशासन सम्बन्धी कानुनी व्यवस्थासँगै प्रशासन सुधारलाई निरन्तर र संस्थागत बनाइदिएको छ ऐनले। अमेरिकामा चाहिँ प्रशासन सुधार आयोग गठन हुने भन्दा नि समय सापेक्ष रूपमा परिवर्तन हुँदै जान्छ। सो त हरेक इन्स्टिट्युसनहरूले आफ्नो रिफर्म गर्दै जान्छन्, नियमहरू परिवर्तन गर्दै जान्छन्, कार्यविधिहरू परिवर्तन गर्दै जान्छन्, सेवा दिने तरिकाहरू परिवर्तन गर्दै जान्छन्। त्यो आफै स्वतः स्फूर्त रूपले गर्छन्। हरेक इन्स्टिट्युसनको दायित्व हो भन्ने कुरा बुझ्छन् उनीहरू। एडमिनिस्ट्रेटिभ रिफर्म, कुनै एडमिनिस्ट्रेटिभ रिफर्म कमिसनले के प्रतिवेदन दिन्छ भन्ने कुरालाई उनीहरू त्यति महत्त्व दिँदैन। पहिला पहिला बन्यो हुबर कमिसन भनेर, सेकेन्ड हुबर कमिसन भनेर बन्यो 1947 1951मा बनेकै हो। म्याक्नामाराको चाहिँ बजेट सम्बन्धी 1961मा चाहिँ कमिसन बन्यो। तर अमेरिकामा होल प्रशासन सुधार भनेर त्यस्तो कमिसन बनेन, कुनै पार्टिकुलर जिम्मेवारी दिएर चाहिँ नि कमिसनहरू बनेका छन्। तर अहिले पछिल्लो समयमा कुनै प्रशासन सुधार आयोगहरू बनेनन्। इभन 1980 पछाडि पनि कुनै प्रशासन सुधार आयोगहरू बनेको देखिँदैन। नयाँ राष्ट्रपति निर्वाचित भए आएपछि पुरानालाई बिदा गरिन्छ, किन सिनियर एक्जिक्युटिभ लेभलमा राष्ट्रपतिले भर्ना गर्छन्, अस्ति भनिसक्यो। उनीहरू राष्ट्रपतिको कार्यकालभरि वा उनको इच्छा बमोजिमको अवधिसम्म बहाल रहन्छन्। यो किसिमको एडमिनिस्ट्रेटिभ रिफर्मको छ continue process, committee versus continue process भन्छौँ। अब कुनै प्रशासन सुधार आयोग बनाएर त्यसको सिफारिसमा सुधार गर्ने भन्ने होइन, यो कन्टिन्यू प्रोसेस हो, निरन्तर विधि हो। जस्तो जापानमा चाहिँ काइजेन मोडल भन्छ नि, सुन्नुभएको होला, KIZEN, kaizen. Kaizen भनेको निरन्तर सुधार गर्ने, निरन्तर। त्यो जुन इन्स्टिट्युसनमा जेको आवश्यकता छ त्यही रिफर्म गर्छ होइन। फाइल प्रणालीमा सुधार गर्नुपर्ने छ गर्छ, अनि रिपोर्ट राइटिङको पद्धतिमा सुधार गर्नुपर्ने छ गर्छ, सेवा दिने ठाउँहरूमा चाहिँ नि समय सापेक्ष गर्नुपर्ने सुधार गरिरहन्छ। त्यस्तो किसिमले त्यो निरन्तर गरिन्छ, त्यस्तो छ। र अमेरिकी सिस्टमले पनि त्यही फलो गरेको पाइन्छ। अब चाहिँ निरन्तर सुधार गर्ने, त्यो इन्स्टिट्युसनल रिफर्मको कुराहरू गरिन्छ, अब संस्थागत सुधारका कुराहरू गरिन्छ। कुनै एडमिनिस्ट्रेटिभ रिफर्म कमिसन बनाउने चलन चाहिँ अब संसारबाटै हराइसक्यो। अब बेलायतको हेरौँ। बेलायतमा सन् 1968को फुल्टन कमिसनपछि कुनै आयोग बनेन। फुल्टन कमिसन बन्यो। त्यो फुल्टन कमिसनले चाहिँ नि परम्परागत प्रशासनिक संरचनामा परिवर्तन गरिदियो।
त्यहाँ पनि जर्नलिस्टहरू र स्पेसलिस्टहरूको बारेमा ठुलो विरोधाभास थियो। अस्ति पनि मैले उल्लेख गरेँ, जर्नलिस्टहरूले चाहिँ नि माथिल्लो पोस्टसम्म जान पाउँथे, सचिव बन्न पाउँथे, तर चाहिँ टेक्निसियनहरूले पाउँदैन थिए। 1968को फुल्टन कमिसन पछि चाहिँ सबैले दुइटैले पाउने भए। त्यसको अलावा तलब सुविधाका कुराहरू, भर्ना प्रणालीमा सुधारका कुराहरू गरिए। 1978मा सिभिल सर्भिस रिफर्म एक्ट बन्यो, कानुन बन्यो, 1900 बन्यो। 1979मा बेलायतको शासन उदाएकी आइरन लेडी मार्गरेट थ्याचरले प्रशासनिक पुनर्संरचनाको अभियान नै थाल्यो। सरकारी क्षेत्रमा राखिरहनु नपर्ने काम वा सेवालाई निजी क्षेत्रमा हस्तान्तरण गर्दै बजारीकरण गर्न थाल्यो। अब अमेरिकामा, बेलायतमा चाहिँ 1979 पछि व्यापक रूपबाट सुधारहरू भएको छ। सुधार कस्तो किसिमको भने प्राइभेट सेक्टरसँग कोलाबोरेसन गर्ने किसिमबाट, प्राइभेट सेक्टरसँग कोलाबोरेसन गर्ने, प्राइभेट सेक्टर सरकारको कार्यक्षेत्रलाई कटौती गर्ने, कर्मचारीको सङ्ख्यालाई घटाउने, एजेन्सिफिकेसनको कुराहरू आयो। अरू प्राइभेट सेक्टरका निकायहरूलाई चाहिँ काम जिम्मेवारी दिने, सरकारको भूमिका कटौती गर्दै जाने, उदारीकरण र बजार अर्थतन्त्रलाई अवलम्बन गर्यो। त्यहाँ सरकारी क्षेत्रमा राखिरहनु नपर्ने काम र सेवालाई निजी क्षेत्रमा हस्तान्तरण गर्दै बजारीकरण गर्न थाल्यो। सरकारले नै प्रदान गर्नुपर्ने सेवाको सुदृढीकरणमा जोड दियो। यसले गर्दा कर्मचारीको सङ्ख्यामा झन्डै 50%ले कटौती गरे। 7,50,000 निजामती कर्मचारी रहेको बेलायतमा 7 वर्षको अवधिमा 5 लाखको हाराहारी मात्रै कर्मचारी रहे। भने 82, 97, 7, 9, 7, 16 वर्ष, यो 7 वर्ष होइन है, यहाँ कसरी आयो? 8, 7, 15 वर्ष, 15 वर्षको अवधिमा 5 लाखको हाराहारीमा मात्रै कर्मचारी रहे। सन् 1982सम्म कायम रहेको मुद्रास्फीतिको अनुपातमा तलब बढाउने प्रिस्टले फर्मुलाको सट्टा काममा आधारित तलब प्रणाली लागू भयो, होइन? बेलायतमा पनि प्रिस्टले फर्मुला अवलम्बन गरिन्थ्यो, मुद्रास्फीतिको आधारमा तलब बढाउने। तर चाहिँ नि 1982 पछि हराएर कार्यसम्पादन आधारित तलब प्रणाली लागू गरियो। सन् 1992मा प्रधानमन्त्री जोन मेजरले लागू गरेको नागरिक बढापत्र सार्वजनिक सेवाको सुधारका क्षेत्रमा विश्वव्यापी नै लोकप्रिय रह्यो, हामी सबैले सुनेकै छौँ। बेलायतमा वरिष्ठ कार्यकारी तह सिनियर एक्जिक्युटिभ लेभलमा कार्य सम्पादन सम्झौता, पर्फर्मेन्स एग्रिमेन्ट गर्ने व्यवस्था गरिएको छ। कार्य सम्पादन जस्तो विद्युत प्राधिकरणको सिओ, लगानी बोर्डको सिओ, टेलिकमको सिओ है, यस्ता यस्ता पोस्टहरू, की पोस्टहरू, डिपार्टमेन्टका हेडहरूसँग चाहिँ नि पर्फर्मेन्स एग्रिमेन्ट गरिन्छ। नेपालमा पनि यस पद्धतिको अवलम्बन गरिए पनि बाध्यकारी छैन, जुन कुरा कानुनले नै समेट्नु राम्रो हुन्छ। बेलायतमा चाहिँ बाध्यकारी बनाइयो, सिनियर एक्जिक्युटिभ लेभलमा चाहिँ नि कार्य सम्पादन सम्झौता गर्ने र त्यही कार्य सम्पादन सम्झौताको आधारमा उसलाई दिने रिवार्ड पनिसमेन्ट डिटरमाइन गर्ने। त्यसले गर्दाखेरि प्रशासन सुधार चाहिँ नि राम्रो हुने भयो। भारतमा सन् 1966मा मोरारजी देसाईको अध्यक्षतामा प्रशासन सुधार आयोग गठन भयो। त्योभन्दा अगाडि पनि अब मकाउले कमिसन भनेर, साकारिया कमिसन भनेर बेलायतमा चाहिँ नि त्यो अङ्ग्रेज शासकहरू हुँदाखेरि नै पनि प्रशासन सुधार आयोगहरू गठन भएको थियो। तर 1966मा मोरारजी देसाईको अध्यक्षतामा प्रशासन सुधार आयोग गठन भयो, जसलाई First Administrative Reform Commission after Independence of India भनेर भन्ने गरिन्छ, जसले भारतमा सङ्घ र प्रदेशबीचको प्रशासनिक सम्बन्धको सुदृढीकरण, सङ्घ र प्रदेशबीचका प्रशासनिक सम्बन्धको सुदृढीकरण गर्ने, प्रशासनिक अधिकारहरूमा रहेका चाहिँ समस्याहरूलाई समाधान गर्ने कामहरू, सिफारिसहरू गर्यो। आर्थिक तथा वित्तीय सुदृढीकरण, विकास व्यवस्थापनमा प्रशासनको भूमिकाबारे मार्गचित्र तयार गर्यो। मोरारजी देसाई पछि प्रधानमन्त्री पनि हुनुभयो, तयार गर्यो। सन् 2005मा वीरप्पा मोइलीको अध्यक्षतामा अर्को प्रशासन सुधार आयोग बन्यो, जसले बदलिँदो परिवेशमा सार्वजनिक प्रशासनको पुनर्संरचना गर्ने र समसामयिक बनाउने, त्यो चाहिँ व्यापक परिवर्तन गर्ने प्रशासनमा समय सापेक्ष परिवर्तन के, किनभने एउटा 2005 भन्ने बित्तिकै त एउटा सुशासनका कुराहरू आएका थिए, new public management, new public सर्भिसेसका कुराहरू आएका थिए, संसार एउटा ग्लोबलाइजेसनको अवस्थामा थियो, सरकारको प्राइभेट सेक्टरसँगको कोलाबोरेसन हुन्थ्यो, गैर सरकारी क्षेत्रसँगको कोलाबोरेसनको समय थियो। त्यसैले समसामयिक बनाउनु पर्यो, समय सापेक्ष बनाउनु पर्यो, प्रशासनलाई के रूपान्तरण गर्नु पर्यो, क्रिएटिभ र इनोभेटिभ बनाउनु पर्यो भन्ने कुराहरू आयो, जसलाई revamping the public administration, revamping the public administration अथवा रिभ्याम्पिङले चाहिँ नि समय सापेक्ष बनाउने, समय सापेक्ष परिवर्तन गर्ने भन्ने कुरा गर्छ। रिभ्याम्पिङ the public administration. अहिले नेपालको पनि रिभ्याम्प गर्ने बेला भयो। के खोज्यो मुभमेन्टले होइन, अहिले पछिल्लो मुभमेन्टले त्यसलाई एड्रेस गरेर गर्ने गरेर एडमिनिस्ट्रेसनलाई रिफर्म मात्रै होइन, रिभ्याम्प गर्नुपर्ने अवस्था चाहिँ देखियो। रिफर्मले मात्रै पनि पुग्दैन, रिफर्म एउटा नियमित प्रक्रिया पनि हुन्छ। अब यो रिभ्याम्प भन्ने चाहिँ अहिलेको अवस्था अनुसारको बनाउने, अहिलेको डिमान्ड अनुसारको बनाउने, अहिलेको समय अनुसारको बनाउने भन्ने अर्थ लाग्छ। तत्पश्चात भारतमा कुनै प्रशासन सुधार आयोग बनेको छैन। 2005 पछि कुनै प्रशासन सुधार आयोग बनेको छैन। तर भारतको निजामती सेवा सम्बन्धी संवैधानिक व्यवस्था, कानुनमा गरिएका परिवर्तन र सरकारका नीतिगत व्यवस्थाका कारण प्रशासन सुधारले निरन्तरता पाएको छ। कन्टिन्यू छ एडमिनिस्ट्रेटिभ रिफर्म भारतमा। यसरी हामीले यो तिनवटा देशको एडमिनिस्ट्रेटिभ रिफर्मको बारेमा केही छोटा कुराहरू जानकारी राखिराख्दा राम्रो हुन्छ। अब नेपालको प्रशासनिक सुधारको अवस्था कस्तो छ त? नेपालको प्रशासन सुधार आयोग, प्रशासन सुधारको कुरा गर्दाखेरि विभिन्न चरणमा हामीले चाहिँ हेर्न सक्छौँ। चारवटा चरण यता 2007 अघिको अवस्था एउटा, 2007देखि 17, 2017देखि 46, 2047देखि 72 र 2072 पछि भनेर पाँचवटा स्टेपमा हामीले चाहिँ नेपालको एडमिनिस्ट्रेटिभ रिफर्मको पाँचवटा एरामा हामीले चाहिँ यसलाई विभाजन गरेर हेर्न सक्ने रहेछौँ। 38 के लेख्नुभयो? मैले सबै देशको त त्यसरी होइन, तर अब पाकिस्तानको पनि त्यही हो, करिब करिब इन्डिया पाकिस्तानको मिल्दोजुल्दो छ एडमिनिस्ट्रेटिभ, किनभने बेस चाहिँ एउटै हो क्या फेरि इन्डिया पाकिस्तानको 1945 अगाडि त एउटै हो नि त देश पनि, त्यसले गर्दा बेस उस्तै उस्तै नै हो। पछिल्लो समयमा अब पाकिस्तानको राजनीति उथल पुथल, राजनीति त्यति राम्रो भएन, डेमोक्रेटिक स्टेबल भएन होइन, डेमोक्रेसी स्टेबल भएन, राजनीतिक दलहरू स्टेबल भएनन्, सरकार स्टेबल भएन, एउटा सरकार आएपछि अघिल्लोलाई चाहिँ जेल हाल्ने होइन, ठुलो धेरै बाहनेस त्यस्तो किसिमको भयो राजनीति पाकिस्तानको। त्यसले गर्दाखेरि त्यसका इम्प्याक्टहरू स्वाभाविक रूपले प्रशासनमा परिहाल्छन्। त्यसले पाकिस्तानको प्रशासन त्यस्तो एकदमै इनोभेटिभ, क्रिएटिभ, एकदम एकदम चाहिँ नि स्ट्रङ त्यस्तो किसिमको चाहिँ नि हुन सकेन। त्यहाँ पनि सर्भिस डेलिभरी इफेक्टिभ, इफिसियन्ट छैन हाम्रो जस्तो। तर अब टेक्नोलोजीमा अलिकति अगाडि नै छ हामीभन्दा, टेक्नोलोजीमा अलिकति अगाडि छ, नत्र त धेरै ठुलो चेन्ज पाकिस्तानमा पनि आए जस्तो लाग्दैन। मैले पाकिस्तानको स्टडी गरेर यहाँ राखेको छैन। अब मूलत अमेरिका, बेलायत र भारतको भन्ने गरिन्छ होइन, जेमा पनि। जापानको चाहिँ काइजेन मोडेल हो, निरन्तर सुधार विधि। उसले कुनै प्रशासन सुधार एउटा चाहिँ नि 1980मा चाहिँ नि एकजना डोको कमिसन भनेर भन्छ, अगाडिको नाम भने डिओको के हो, डोको कमिसन भनेर गठन भएको थियो त्यो बेला चाहिँ नि रिफर्म गर्नको लागि। त्यसभन्दा पछाडि कुनै कमिसन जापानमा पनि भएको छैन। ओके, 2007 अघिको अवस्था हेऱ्यो भने पिरियड अफ डार्कनेस हो कि अँध्यारको युग हो। किन भन्दाखेरि 2007भन्दा अगाडि प्रशासन सुधारका खास कामहरू पनि भएन। प्रशासन भन्ने भनेको एउटा कुनै सेप, कुनै आकार, त्यसको कुनै साइज त्यस्तो क्लियर पनि थिएन, कुनै नियम कानुन पद्धति अनुसार चल्दैन थियो। भोइस अफ राणावाद ल होइन, कानुन राणाहरूले जे भन्छन् त्यही नै कानुन हुन्थ्यो। चाकडीमा आधारित ब्युरोक्रेसी थियो, कर्मचारीको सेवा शर्त र सुविधा स्पष्ट थिएन, स्पाइरल सिस्टम थियो। राणाहरूलाई प्रधानमन्त्री या राणा भाइ भारदारहरूलाई मन परेका मान्छेलाई जागिर दिइन्थ्यो, उनीहरूलाई इच्छा लागेन हटाइन्थ्यो, त्यसले जागिर राणाहरूको इच्छामा भर पर्थ्यो। यो कुनै त्यति प्रशासनिक मूल्य मान्यता त्यसको भ्यालु सिस्टम भएको समय थिएन। त्यसैले पिरियड अफ डार्कनेस भनिन्छ in terms of administrative reform, त्यो पिरियड अफ डार्कनेसै थियो। अब दोस्रो 2007देखि 2017को अवस्था, यो अवधि पिरियड अफ रियलाइजेसन हो कि पिरियड अफ रियलाइजेसन, अनुभूतिको युग 2007देखि 2017। 2007 सालमा परिवर्तन भइसकेपछि हामी सबैलाई थाहा छ, मोहन शमशेरको अध्यक्षतामा सरकार बन्यो र त्यसमा चाहिँ राजाका प्रतिनिधि र नेपाली कङ्ग्रेस थियो। नेपाली कङ्ग्रेसको तर्फबाट गृहमन्त्री हुनुभयो विश्वेश्वर प्रसाद कोइराला होइन, विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री हुनुभयो। त्यतिखेरको एउटा घटनाको कुरा आउँछ जहिले पनि एडमिनिस्ट्रेटिभ रिफर्ममा।
बीपी कोइराला गृह मन्त्रालय भनेको चाहिँ त्रिपुरेश्वरमा थियो, भन्सार, अहिले भन्सार विभाग छ त्यहाँ, त्यो ठाउँमा पुरानो भवन थियो, त्यहाँ गृह मन्त्रालय थियो। उहाँ गृह मन्त्रालयमा पद बहाली हुनुभयो। त गृह मन्त्रालयमा पुग्दाखेरि उहाँले त्यहाँ सोध्नुभयो कर्मचारीहरूलाई कि खै सचिव भनेर। सचिवै थिएन गृह मन्त्रालयमा, सचिवको कन्सेप्टै थिएन, सचिवै थिएन। कर्मचारीहरू मुखामुख गर्न लागे। बीपीले बुझिहाल्नुभयो सचिव छैन। ल ठिक छ, सचिव त हुनुपर्ने हो, एडमिनिस्ट्रेटिभ हेड भनेको सचिव, त्यो हुनुपर्ने किन रहन्छ भनेर उहाँले चाहिँ अलिकति चासो राख्नु। त्यसपछि मोहन शमशेर प्रधानमन्त्रीलाई भेट्न जानुभएछ। प्रधानमन्त्रीलाई भेट्दाखेरि उहाँले भन्नुभएछ, मलाई चाहिँ नि गृह मन्त्रालयमा सचिव चाहियो, सचिव रहेनछ भन्नुभयो अरे। अब मोहन शमशेरलाई पनि थाहा थिएन त्यो सचिव के पोस्ट हो, किन चाहिने हो, उहाँलाई पनि थाहा थिएन। त्यसपछि मोहन शमशेरले चाहिँ नि भन्नुभएछ, यो बबर शमशेरलाई भन्नुहोस्। बबर शमशेर त्यतिखेर निर्माण यातायात मन्त्री थिए अरे, बबर शमशेरलाई भन्नुहोस्, ऊ बेलायत पनि गएर आएको, उसलाई धेरै थाहा होला। त्यसपछि फेरि बबर शमशेरलाई भेट्नु भएको छ। बबर महलमा थियो बबर शमशेरको मन्त्रालय। बबर शमशेरलाई भेटेपछि यो गृह मन्त्रालयमा सचिव पनि रहन्छ भनेपछि बबर शमशेर के हो सचिव पर्या भनेछ। त्यसपछि बीपीले बुझाउनु भएछ, सचिव सेक्रेटरी भनेको चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो, हामी पोलिटिकल पर्सन हौँ, हामी राजनीतिक मान्छे हौँ, डेली प्रशासनिक काम गर्ने त्यो प्रमुख चाहिँ सचिव हुन्छ। कि सचिवको व्यवस्थै छैन यो सरकारमा भनेर छैन, थाहा छैन। ए ल ठिक छ, त्यसो भए एकजना अलिकति कमसेकम ब्याचलर पास गरेको चाहिन्छ मान्छे खोजौँ। त्यतिखेर ब्याचलर पास गरेको पनि मान्छे कहाँ पाउने होइन, 2007 सालमा थिएनन्, नेपालमा पढाइ नै हुँदैन थियो। त्यस पछाडि खोज्दै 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 अब पत्ता लगाइयो। अहिले जस्तो फोन थिएन, फेसबुक थिएन, कसरी पत्ता लगाउने होइन। त्यही पनि अब कता कताबाट सोधपुछ गर्दै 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 जाँदाखेरि एकजना 26 वर्षको युवा बनारसबाट चाहिँ नि मास्टर्स गरेर आएको युवा भेट्यो। मलाई लाग्छ उहाँको नाम पहिलो गृह सचिव के नरबहादुर थापा, त्यस्तै नाम छ। उहाँलाई चाहिँ नि गृह सचिव बनाइयो लगेर सोझै, किन भन्दाखेरि कोही पनि थिएन, सोझै गृह सचिव बनाइयो र तपाईँ आजदेखि गृह मन्त्रालयको सचिव हुनुभयो। बीपीले त्यो बेला भन्नुभएछ, तपाईँ आज गृह सचिव हुनुभयो र यस्ता गृह सचिवको पोस्ट क्रिएट भयो, एउटा कुर्सी सिर्जना भयो, अब यस्ता हजारौँ कुर्सीहरू सिर्जना हुनेछ। त्यहीँ एउटा पिरियड रियलाइजेसन भनेको त्यही हो, अनुभूतिको युग, केही पनि थिएन होइन, एउटा डार्कनेसबाट चाहिँ अगाडि उठ्यो प्रशासन, त्यस कारण नर्म्स भ्यालु केही पनि थिएन। निष्पक्ष र तटस्थ प्रशासनिक संरचनाको स्थापना गर्नुपर्छ भन्ने मान्यता विकसित भयो। 2007 सालमा मोहन शमशेर प्रधानमन्त्री गठन भएको मन्त्रीमण्डल बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले गृह मन्त्रालयमा प्रशासनिक प्रमुखको रूपमा, यो नाम छ कि मैले यहाँ लेखेको त रहेछु, सचिव पदको सिर्जना गर्नुभयो। नाम चाहिँ ठ्याक्कै अब फर्स्ट गृह सचिव म अहिले पत्ता लगाउँला। 2008मा पब्लिक सर्भिस कमिसनको स्थापना भयो, जसले कर्मचारीको भर्नालाई निष्पक्ष तटस्थ बनाउन थाल्यो। 2009मा बुच कमिसनको प्रतिवेदनले प्रशासनिक पुनर्संरचनाको सुझाव दियो होइन, तर त्यति धेरै इम्प्लिमेन्ट चाहिँ भएन। 2009मा बुच कमिसन बन्दाखेरि अब भारतीय विज्ञहरू आएर बनाएको, अहिले पछि आउला एनएम बुचको अध्यक्षतामा प्रशासनिक पुनः सुझाव दियो। 2013मा निजामती सेवा ऐन लागू भयो, टङ्कप्रसाद आचार्य नै हुनुहुन्थ्यो। टङ्कप्रसाद आचार्यकै अध्यक्षतामा प्रशासन सुधार पुनर्संरचना पुनर्गठन आयोग भनेर पनि गठन भयो। यसले कर्मचारीको सेवा शर्त र सुविधाबारे स्पष्ट गर्यो। विकास प्रशासनको अवधारणा विकास भयो। प्रशासनिक तालिम दिने स्थापना हुन थाल्यो। 2012मा मुखिया सचिव पदको सिर्जना भयो। यसरी 2007देखि 2017को अवधिमा प्रशासनिक सेटअप भएको देखिन्छ। यो प्रसाद उपाध्याय होइन विजयजी, यो प्रसाद उपाध्याय त पोलिटिकल पर्सन हो, पहिलो गृह सचिव यो प्रसाद उपाध्याय 2047 सालमा चाहिँ नि गृहमन्त्री हुनुभएको हो, उहाँ होइन। मलाई लाग्छ नरबहादुर थापा नै जस्तो लाग्छ। केही रहेछ भने तपाईँलाई यो ह्यान्डआउट्स मिलाउँदाखेरि यहाँ दिउँला। 2017देखि 2046को अवस्था।
2017देखि 2046को अवस्था। 2017देखि 2046को अवस्था भनेको चाहिँ कन्ट्रोल रिफर्मको एज हो के, कन्ट्रोल रिफर्मको एज हो भनेको त्यो बेला पञ्चायती व्यवस्था थियो, प्रशासन पञ्चायत व्यवस्थाप्रति जवाफदेह हुनु पर्थ्यो होइन। सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो। प्रशासन पनि पञ्चायत व्यवस्थाप्रति वफादार हुनु पर्थ्यो। पञ्चायती व्यवस्था र राजाप्रति वफादार भएन भने त्यो कर्मचारीको चाहिँ नि पद नै धरापमा पर्थ्यो होइन। त्यसले गर्दाखेरि कर्मचारीलाई धेरै बोल्ने त्यस्तो किसिमको छुट नै थिएन होइन। अनि अलिकति पञ्चायती व्यवस्थाको भावना धारणा विपरीत कुरा गर्यो भने पनि जाहिर जाने सम्भावना हुन्थ्यो। त्यसले गर्दाखेरि एउटा कन्ट्रोल थियो, तर रिफर्मका कामहरू पनि भए, रिफर्मका कामहरू भए। प्रशासन पञ्चायत व्यवस्था जवाफदेह हुनु पर्थ्यो, तर पनि 2018मा 14 अञ्चल 75 जिल्ला स्थापनापछि प्रशासन पनि त्यसै अनुरूप पुनर्संरचना भयो। त्यसै अनुसार सबै जिल्लामा प्रशासनिक इकाइहरू स्थापना भए। अन्तर्राष्ट्रिय सम्बन्ध बढ्दै जाँदा विदेशमा समेत कूटनीतिक निकायहरू स्थापना भए। प्रमुख जिल्ला अधिकारीको भूमिका बढ्यो। सार्वजनिक संस्थाहरूको व्यापक वृद्धि र विकास भयो। 2027मा पदवर्गीकरण योजना, पदवर्गीकरण भनेको चाहिँ कार्यमूलक पद्धति अवलम्बन गर्ने भनेको हो योजना। 2030मा लोकसेवा आयोगको सुदृढीकरण योजना, 2031मा जिल्ला प्रशासन योजना लागू भयो। 2037मा सामान्य प्रशासन मन्त्रालय र 2039मा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको गठन भयो कर्मचारीलाई ट्रेनिङ दिनुको लागि। निजामती कर्मचारीका विभिन्न सेवा समूह कायम हुँदै कर्मचारी सङ्ख्या 1,02,000 पुग्यो। बृहत भयो, कार्यक्षेत्र व्यापक बन्यो, कार्यक्षेत्र पनि व्यापक बन्यो। भर्ना सरुवा बढुवाका निश्चित नियमहरू लागू भए। यसरी नेपालमा सार्वजनिक प्रशासनले आकार र गति लियो। पञ्चायती व्यवस्थामा कन्ट्रोल भए पनि रिफर्म पनि धेरै भयो कि व्यापक, त्यसको कार्यक्षेत्र व्यापक बन्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो प्रशासन होइन। एउटा सेटअप भयो, नियम कानुन पद्धतिहरू बने, ट्रेनिङ दिने कामहरू भए, क्यापासिटी बढाउने कामहरू भए, सेवाका आधारहरू तयार भए, विकासमा काममा संलग्नता भयो। त्यसैले पञ्चायती व्यवस्थामा पनि एडमिनिस्ट्रेसन चाहिँ राम्रै किसिमले चलेकै थियो। 2047देखि 2072को अवस्था, चौथो पार्ट। 2047देखि 2072लाई पिरियड डेमोक्रेटाइजेसन भनिन्छ, लोकतान्त्रिकरणको युग। प्रशासनको प्रजातान्त्रिकरण गर्ने कार्य भयो, एउटै कुरा है, लोकतान्त्रिकरण प्रजातान्त्रिकरण। कर्मचारीको सेवा सुरक्षा, ट्रेड युनियन अधिकार, अधिकारको प्रत्यायन, निक्षेपण, कर्मचारी सङ्ख्या कटौती, डाउन साइजिङ, निजी र गैर सरकारी क्षेत्रको सहकार्य जस्ता पक्षहरू सार्वजनिक प्रशासनका महत्त्वपूर्ण रहे। लोकसेवा आयोगले परीक्षा पद्धतिमा व्यापक सुधार गर्यो, निष्पक्षता कायम रह्यो, केही अपवादलाई छोडेर। यस अवधिमा विकृति पनि देखिए। प्रशासनको व्यापक राजनीतिकरण भयो होइन, अधिक स्वतन्त्रले कर्मचारी काम नगर्ने पद्धतिको विकास भयो, सरुवा विकृत बनाइयो, यद्यपि धेरै विषयहरूमा सुधार चाहिँ नभएको होइन। त्यसैले यो डेमोक्रेटाइजेसन हो, कर्मचारीले आफ्ना कुराहरू बोल्न पाए, सामूहिक सौदाबाजीका अधिकारहरू भए, ट्रेड युनियन राइट्सका कुराहरू भए होइन, डायलग गर्न पाउने भए, डिस्कस गर्न पाउने भए, त्यो सबै थियो। पञ्चायती व्यवस्थामा त हाकिमप्रति एकदमै लोयल हुनुपर्थ्यो नि कर्मचारी, त्यो एउटा डेमोक्रेटाइजेसनको कुरा आयो। तर साथसाथै अब कतिपय विकृतिहरू पनि भए, कति राम्रा सुधारका कामहरू पनि भए, मोडर्नाइजेसनमा पनि केही सफलता मिल्यो, तर केही विकृतिहरू पनि आए। 2072 पछिको अवस्था अर्को चरणमा हामी चाहिँ पुग्यौँ। 2072 पछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। सङ्घीय ढाँचा बमोजिम प्रशासन पुनर् रिस्ट्रक्चरिङ हुन गएको छ। कर्मचारीलाई सङ्घ प्रदेश स्थानीय तहमा समायोजन गर्ने कार्य सम्पन्न भयो। सङ्घीय प्रदेश स्थानीय प्रशासनको स्थापनाका साथै तीन तहबाट नै प्रशासनिक सेवा र प्रवाहका कार्यहरू हुन थाले। अब अहिलेको अवस्था छँदै नै छ। यसरी विभिन्न पाँचवटा एरामा हामीले डिभाइड गरेर हेर्न सक्दा रहेछौँ होइन। पद वर्गीकरण भनेको के हो र के भने, पद वर्गीकरण भन्नु नै कार्यमूलक पद्धति हो अथवा पदमूलक, यो श्रेणीगत र पदगत, rank in men rank in job भन्छ कि श्रेणी र पद, श्रेणी र पदमूलक भनेको चाहिँ के हो भने, श्रेणीगत भनेको जस्तो नि अब हाम्रोमा छ राजपत्राङ्कित तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी होइन, राजपत्र अनुकी यो श्रेणी।
राजपत्राङ्कित तृतीय श्रेणीका सबै अधिकृतको तलब बराबर हुन्छ होइन। अनि शाखा बढ भएर उपसचिवमा जान्छ। द्वितीय श्रेणीका सबै कर्मचारीको सबै सेवासँग कर्मचारीको तलब बराबर हुन्छ। प्रथम श्रेणीका सबै कर्मचारीको तलब बराबर, श्रेणी अनुसार तलब हुन्छ है। श्रेणीगतमा के हुन्छ? श्रेणी अनुसार तलब हुन्छ। एउटा श्रेणीबाट माथिल्लो श्रेणीमा बढुवा हुन्छ। सबैले चिन्ने भनेको चाहिँ नि उसलाई शाखा भन्यो भने त्यो उद्योग मन्त्रालय पनि शाखा अधिकृत, योजना आयोगमा पनि शाखा अधिकृत, सामान्य प्रशासन मन्त्रालय शाखा अधिकृत, अर्थ मन्त्रालयमा पनि शाखा अधिकृत है। सबैतिर एउटै पदले बुझिन्छ श्रेणीगत पद्धति। अनि पद वर्गीकरण भनेको चाहिँ के हो भने हरेक कामले चिनिने भनेको हो कि कामले चिनिन्छ, कर्मचारी कामले चिनिन्छ र कामकै आधारमा तलब, कामकै आधारमा प्रमोसन हुन्छ भन्ने हो। कामको पर्फर्मेन्स बेस्ड, जसरी अहिले अमेरिकी सिस्टम भन्यो नि। अब यसमा दुईवटा स्कुल अफ थट छ, एउटा बेलायती मोडल, एउटा अमेरिकन मोडल। बेलायती मोडल चाहिँ खासमा श्रेणीगत पद्धति, श्रेणीकै आधारमा चिनिने, श्रेणीमै आधारमा बढाउने, एउटा श्रेणीमा जे जतिसुकै काम गरे पनि जे जे गरे पनि एउटै तलब हुने, तलबमा फरक नहुने। त्यहाँबाट माथिल्लो श्रेणीमा गए फेरि फ्ल्याट तलब होइन, त्यस्तो हुनु, त्यो बेलायती मोडल हो। अब बेलायतले त्यो मोडललाई आफूलाई चेन्ज गर्यो, तर इन्डियामा अहिले पनि त्यही मोडल छ। के कार्य सम्पादनमा आधारित उनीहरूले पनि बनाए, तर पनि मोडल उस्तै छ। अब कार्यमूलक भनेको चाहिँ पदमूलक या कार्यमूलक भने चाहिँ श्रेणीगतलाई दर्जामूलक, पदमूलक चाहिँ होइन कार्यमूलक भनिन्छ होइन। कार्यमूलक भनेको चाहिँ के हो भन्दाखेरि कामको आधारमा चिनिन्छ। योजना आयोगमा काम गर्ने योजना अधिकृत हुन्छ, तथ्याङ्क काम गर्ने तथ्याङ्क अधिकृत हुन्छ, अब कृषिमा काम गर्ने कृषि अधिकृत हुन्छ भने जस्तो, उद्योगमा काम गर्ने उद्योग अधिकृत हुन्छ, वाणिज्यमा काम गर्ने वाणिज्य अधिकृत हुन्छ होइन। अब क्लाइमेट चेन्जको काम गर्ने क्लाइमेट अफिसर हुन्छ। जस्तो कि अब अहिले राष्ट्रिय योजना आयोगमा काम गर्नेलाई त योजना अधिकृत भनेको छ, तर मन्त्रालयको योजना शाखा काम गर्नेलाई योजना अधिकृत भनिँदैन, शाखा भनिन्छ। अनुगमन मूल्याङ्कन अधिकृत भन्ने काहीँ छैन नि हाम्रोमा, सञ्चार अधिकृत भन्ने काहीँ पनि छैन नि। त्यस्तै त्यो उसले जे काम गर्ने हो त्यसैमा हुनु पर्यो। जस्तो कि ट्याक्स अफिसर चाहिँ बढो भएर सिनियर ट्याक्स अफिसरमा बढो हुन्छ, योजना अधिकृतबाट भएर वरिष्ठ योजना अधिकृतमा बढो हुनु पर्यो, वरिष्ठबाट चाहिँ नि प्रमुख योजना अधिकृतमा, त्यहाँबाट चाहिँ नि योजना एनालिस्ट होला होइन, विश्लेषक हुन सक्ला हो। त्यस्तो त्यो पदमा नै बढुवा हुने के, त्यही नाम पद काममा काम अनुसारको बढुवा हुने, काम अनुसारको बढुवा हुने, जे काम गर्ने हो त्यही काममा बढुवा हुने, त्यो कार्यमूलक हो। पदमूलक चाहिँ भनिँदैन, कार्यमूलक पद्धति भनेको त्यो हो। र एउटै श्रेणीका कर्मचारीको पनि फरक फरक किसिमको तलब हुनसक्छ कामको आधारमा, त्यो चाहिँ कार्यमूलक पद्धति हो। अब प्रशासन सुधारकै टपिक्स पढ्दा प्रशासन सुधारकै कुरा गर्नु पर्यो होइन, जल्दी सबै समग्र शासनकै सुधार गर्नुपर्छ। तर अब समग्र शासन भन्यो भने त एकदम भेग कुरा हो नि, त्यहाँ त राजनीति पनि छ, प्रशासन पनि छ, निजी क्षेत्र पनि छ, गैर सरकारी क्षेत्र पनि छ, नागरिक समाजका सुधारका कुरा पनि छन्, व्यापक हुन्छ कि। त्यसले गर्दाखेरि अब हामीले अहिले प्रशासन सुधारको पढ्दैछौँ भने स्पेसिफिक प्रशासन सुधारकै कुरा गर्नु पर्यो, यसैमा अब आधारित भएर प्रश्न आउँछ है। गर्नुपर्ने त अब समग्र शासनकै सुधार गर्नुपर्ने छ नि। अब अघि चाहिँ त्यो एरा विशेषले पाँचवटा एरामा विभाजन गरेर हामीले कुरा गऱ्यौँ। अब नेपालमा प्रशासन सुधारका लागि गठित आयोगहरू र त्यसको सिफारिस के छ भन्नेमा अलिअलि अब हामीले जानकारी राखिरहनुपर्छ। मैले यहाँनिर राखिदिएको छु होइन। 2007 पछि सुधारका प्रयास गरेर भए एनएम बुच कमिसनले खास गरेर अब परम्परागत राणाकालीन प्रशासन संयन्त्रको पुनर्संरचना गर्ने भन्यो। किन भन्दाखेरि त्यतिखेर त अब नामै गोस्वारा, गण, गौसारा, गोस्वारा यस्ता किसिमका थिए। कुमारी तहसिल त पछिसम्म थियो नामहरू, त्यो राणाकालीन नामहरू थिए, राणाकालीन पदनामहरू थिए, राणा शासनप्रति विश्वास उनीहरूको चाहिँ विश्वासिलो संस्थाहरू थिए। त्यसमा चेन्ज गर्नुपर्ने आवश्यकता हुन्थ्यो, त्यो चेन्ज गर्ने भन्यो।
मन्त्रालय विभागहरू स्थापना गर्ने भन्ने सिफारिस गर्यो। कर्मचारीको रेकर्डै थिएन, कति कर्मचारी छन्, के के पदमा कति छन्, को को छन् भन्ने केही पनि थिएन। कर्मचारीको अभिलेख प्रणाली व्यवस्थित गर्नुपर्छ भन्ने कुरा गर्यो। भन्सार प्रशासनमा सुधार गर्ने, 2007 सालभन्दा अगाडि त भन्सार ठेक्कामा दिइन्थ्यो प्राइभेट सेक्टरलाई, त्यसले भन्सार भनेको सरकारको हुनुपर्छ, त्यो चाहिँ नि भन्सार प्रशासन सुधार गर्ने भन्ने राख्यो। कर्मचारी भर्ना प्रणालीलाई व्यवस्थित बनाउने भन्ने कुरा पनि एनएम बुच कमिसनमा भएको थियो। एनएम बुच चाहिँ खासमा भारत सरकारको डेपुटी सेक्रेटरी रहेछन् कि उपसचिव, उनकै अध्यक्षतामा यो गठन भएको रहेछ त्यतिखेर। हरेक कुरामा भारतीय विशेषज्ञको सुझाव लिने भनेर त्यहाँनिर लागेको थियो। र 2007 पछिको मन्त्रीमण्डलमा त मलाई लाग्छ 8-9 सालसम्म पनि भारत सरकारका प्रतिनिधि चाहिँ नि नेपालको मन्त्री परिषदमा नै सहभागी हुन्थे, मन्त्री परिषदको बैठकमा बस्थे, मन्त्री परिषदको बैठकमा है। त्यसैले अब त्यतिखेर त प्रशासन सुधारमा उतैबाट ल्याएरै भारतीय विज्ञलाई ल्याएरै प्रशासन सुधारका कामहरू गरेको देखिन्छ। यद्यपि अब त्यति धेरै इम्प्लिमेन्ट चाहिँ भएन यसका सुझावहरू, केही केही सुरुवात भयो। मुख्य चाहिँ अब कार्यान्वयन पनि भएको र ज्यादै राम्रो प्रशासन पुनर्गठन आयोग, टङ्कप्रसाद आचार्य आयोग भनिन्छ 2013, त्यसका चाहिँ प्राय सबै सुझावहरू नै कार्यान्वयन भए। निजामती सेवा सम्बन्धी कानुन बन्यो, निजामती सेवा ऐन 2013 जारी भयो। कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी कुराहरू व्यवस्थित भए। विकास प्रशासनको सुरुवात भयो। योजनाबद्ध विकासको थालनी भयो 2013 सालमा, योजनाबद्ध विकासको थालनी भयो। हामीले एकदमै अर्ली स्टार्ट गऱ्यौँ कि डेभलपमेन्ट प्लानिङमा चाहिँ नि डेभलपमेन्ट एडमिनिस्ट्रेसनको जन्म भयो त्यहाँबाट। अर्गनाइजेसन म्यानेजमेन्ट प्रणाली ONM गर्ने, कर्मचारीको संरचना दरबन्दीको बारेमा एनालाइसिस गर्ने व्यवस्था पनि भयो। कर्मचारीहरूलाई तालिम प्रदान गर्नुपर्छ भनेर ट्रेनिङ इन्स्टिट्युसनहरू पनि 2013 पछि नै स्थापना हुन थाले। यसरी टङ्कप्रसाद आचार्य एकदम सक्सेसफुल आयोग हो। त्यो किन पनि भने टङ्कप्रसाद आचार्य आफै प्रधानमन्त्री हुनुहुन्थ्यो र आफै इम्प्लिमेन्ट पनि गर्ने, आफ्ना रिकमेन्डेसन उहाँले चाहिँ आफै इम्प्लिमेन्ट गराउनु भयो। त्यसैले यो एकदम सक्सेसफुल आयोगको रूपमा लिने गरिन्छ। अर्को प्रशासन सुधार आयोग वेदान्त झा 2025, यो पञ्चायती व्यवस्था पछाडि आएको हो। यसले एकीकृत निजामती सेवा, इन्टिग्रेटेड सिभिल सर्भिस भनेर भन्छ। एउटै ऐन कानुनबाट सबै किसिमका सेवाहरू सञ्चालन हुनु पर्यो। अहिले जस्तो निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, संसद सेवा ऐन छ नि, कुनै बेला लेखा परीक्षण ऐन पनि छुट्टै थियो है। एउटै ऐनबाट चाहिँ निर्दिष्ट हुनुपर्छ, कर्मचारीका सेवा शर्त सुविधाहरू सबै समान हुनुपर्छ भन्ने कुरा यसले गरेको थियो। अधिकृतमूलक सेवाको व्यवस्था, डेस्क अफिसरहरू, फ्रन्ट डेस्कमा पनि अफिसरबाट वास्तविक करियर सुरुवात हुन्छ भनेर यसले अधिकृतमूलक सेवाको व्यवस्था भनेको थियो। पद वर्गीकरण योजना र कार्यमूलक पद्धति लागू गर्ने भनेर यसले चाहिँ नि सिफारिस गरेको थियो। त्यसैले 2027मा चाहिँ नि त्यो तयार भएको हो, तर लागू भएन। लोकसेवा आयोगको सुदृढीकरण गर्ने भन्यो र लोकसेवा आयोग सुदृढीकरण योजना 2030 पनि लागू भयो। सार्वजनिक संस्थानहरूलाई चाहिँ नि कम्पिटेन्ट बनाउने, सुदृढीकरण गर्ने, यसमा इन्भेस्टमेन्ट बढाउने, सार्वजनिक संस्थानहरू खोल्नेमा थियो त्यो बढाउने, त्यसले चाहिँ नि सामाजिक काम पनि गर्छ, व्यावसायिक काम पनि गर्छ, वेलफेयरका काम पनि गर्छ भन्ने हिसाबले सार्वजनिक संस्थानको सुदृढीकरण गर्ने भनेको थियो। प्रमुख जिल्ला अधिकारीको भूमिकालाई सशक्त बनाउने। पञ्चायती व्यवस्थामा चाहिँ जिल्लामा सरकारको रिप्रेजेन्टेटिभ भनेको प्रज्ञ नै हुन्थ्यो, त्यसले गर्दा उसलाई चाहिँ नि इम्पावर गर्ने भनेको थियो। किनभने अब जिल्ला पञ्चायत पनि थियो, तर जिल्ला पञ्चायतमा अब को को नि, अब कङ्ग्रेस त्यतिखेर कङ्ग्रेस कम्युनिस्ट पार्टीका समर्थक होइन, उतातिर झुकाव भएका मान्छे पनि त आउन सक्छन् भन्ने खतरा महसुस गर्थ्यो पञ्चायतले। त्यही भएर जिल्ला पञ्चायतका सभापतिका गतिविधि निगरानी गर्न पनि सिडिओलाई चाहिँ नि लगाइन्थ्यो कि सिडिओ भनेको एडमिनिस्ट्रेटिभ मान्छे हो, उसलाई निर्देशन दिएपछि सकिन्छ नि त, उता लोयल हुन्छ। त्यसैले प्रमुख जिल्ला अधिकारीलाई पावरफुल बनाउने सिफारिस चाहिँ त्यतिखेर गरेको देखिन्छ। अर्को छ प्रशासन सुधार आयोग भेखबहादुर थापा 2032। यसले पनि निजामती सेवामा तहगत प्रणाली लागू गर्नुपर्छ भनेर भन्यो, तर त्यो लागू भएन। अधिकृत मूलक निजामती सेवा यसले पनि भन्यो, राजपत्राङ्कित राजपत्र अनाङ्कितको विभेद हटाउने भन्यो, त्यो पनि लागू भएन।
प्रशिक्षण प्रतिष्ठानको स्थापना गर्ने भनेकोमा चाहिँ नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजको स्थापना भयो। सार्वजनिक संस्थानको मूल्याङ्कनको आधारमा लगानी गर्ने भन्यो। वेदानन्द झा आयोगले चाहिँ सार्वजनिक संस्थानलाई चाहिँ बढी इन्भेस्ट गर्ने भन्ने हो। यसले चाहिँ के गर्यो भने संस्थानको मूल्याङ्कनको आधारमा मात्रै लगानी गर्ने, जथाभावी लगानी नगर्ने भन्यो। किनभने यो आयोग सुरुवात हुँदा 1980को दशक सुरुवात भइसकेको थियो। 1980को दशकमा बिस्तारै अब अहिले मार्केट इकोनोमीतर्फ ढल्केको थियो विश्वको अवस्था, त्यसले गर्दाखेरि त्यसका प्रभावहरू थिए। प्रशासनिक सेवाको प्रभावकारिता बढाउने, लोकसेवा आयोगको सुदृढीकरण गर्ने जस्ता सुझावहरू पनि यसले दिएको थियो। यो महत्त्वपूर्ण आयोग चाहिँ प्रशासन सुधार आयोग गिरिजाप्रसाद कोइराला 2048 हो। यसले धेरै महत्त्वपूर्ण सुझावहरू पनि दियो। यो बहुदलीय व्यवस्था स्थापना भइसकेपछिको आयोग हो र संसारमा 1990को दशकपछि जहाँ लिबरल इकोनोमीको अवधारणा आएको थियो अनि सरकार निजी क्षेत्र गैर सरकारी क्षेत्रबिचको कोलाबोरेसन गर्नुपर्छ भन्ने मान्यता विकसित भएको थियो। प्राइभेट सेक्टरको रोल बढेको अवस्था थियो। त्यसै कारणले यसले चाहिँ नि सरकारको कार्यक्षेत्रलाई रिडिफाइन गर्ने भनेर भन्यो। सरकारले यसले गरिरहेको काम सबै गर्नुपर्ने हो कि होइन, कतिपय काम छोड्न सकिन्छ भनेर यसले चाहिँ कार्यक्षेत्रलाई रिडिफाइन गर्ने भन्यो। त्यसैले कतिपय कामहरू अब सार्वजनिक संस्थानहरू चाहिँ निजीकरण भए, कतिपय काम निजी क्षेत्रलाई दियो, कन्ट्र्याक्टिङको सुरुवात गरियो होइन, त्यो भयो नि। कर्मचारीको सङ्ख्या 1,02,000बाट कटौती गरेर 77,000मा झार्ने भने त्यो पनि गर्यो, त्यो कार्यान्वयन भयो। तहगत पद्धति लागू गर्ने 1 देखि 15 तह भनेको कार्यान्वयन भएन। सेवाको विकेन्द्रीकरण गर्ने र स्थानीय निकायलाई सशक्त बनाउने भनेको धेरै कामहरू भए। त्यतिखेर चाहिँ अब स्थानीय निकायहरूलाई स्वायत्त बनाउने कामहरूको अभ्यासहरूको सुरुवात चाहिँ भयो। सरकार निजी क्षेत्र गैर सरकारी क्षेत्रबिच विकास र सेवा प्रवाहमा सहकार्य गर्ने, अब पिपिपीको मोडल पनि आयो, गैर सरकारी क्षेत्रलाई पनि संलग्न गराउन थालियो कतिपय कामहरूमा, त्यो भयो। कर्मचारीको सेवा सुरक्षाको प्रत्याभूति गर्ने काम पनि भयो। कर्मचारीको जागिर त्यत्तिकै नजाने भयो। पञ्चायती व्यवस्थामा चाहिँ पञ्चायती व्यवस्थाप्रति प्रतिबद्ध भएन, पञ्चायती व्यवस्थाको केही विरोधको आवाजहरू पनि आयो भनेदेखि हटाइन्थ्यो भने जुनसुकै बखत हटाउन सक्थ्यो नि पञ्चायती व्यवस्था त। निजामती सेवा नियमावली 2021मा लेखेकै थियो, 20 वर्ष सेवा अवधि पुरा गरेको निजामती कर्मचारीलाई श्री 5को सरकारले जुनसुकै बखत अवकाश दिन सक्नेछ भनेर लेखेको थियो कि 20 वर्ष सेवा पुगेको मान्छेलाई। तर त्यसमा चाहिँ नि अब यो 49 निजामती सेवा ऐन 2049 आएपछि त्यो व्यवस्था हटाइयो, कर्मचारीको सुरक्षा भयो, सेवा सुरक्षा भयो, त्यो भएछ। आर्थिक प्रशासनको सबलीकरण गर्ने भनेकोमा केही अब आर्थिक प्रशासन सम्बन्धी नियमहरू कानुनहरू परिवर्तन गरिए। सार्वजनिक संस्थानहरूको पुनरावलोकन गरी आवश्यक नभएको समय निजीकरण गर्ने त निजीकरणका प्रयासहरू भए। निजीकरण अहिलेसम्म 30वटा संस्थानहरू निजीकरण पनि भइसके। कर्मचारीलाई समय सापेक्ष तालिम प्रदान गर्ने त्यो पनि कन्टिन्यू भयो। तलब मानमा समय सापेक्ष सुधार गर्ने भनेको चाहिँ खासै समय सापेक्ष त भएन, केही केही सुधार गर्दै लग्यो। ग्रेड रकमलाई एक दिनको तलब बराबर बनाउने भनेको त्यो पुरा भयो। कर्मचारीको आचरण र अनुशासन, सेवाग्राही मैत्री व्यवहारमा ध्यान दिने भनेको कुरा एब्स्ट्र्याक्ट भयो, त्यो चाहिँ त्यति धेरै केही केही त अब भयो नै, सुधार भयो, तर एक्सपेक्टेड रूपमा चाहिँ नि हुन सकेन, त्यति मात्रै कुरा हो। त्यसपछि 62-63को आन्दोलन पछाडि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने भनिसकेपछि जाने प्रतिबद्धता मात्रै हो, गइसकेको थिएन। जे होस् 62-63को शान्ति सम्झौता पछाडि प्रशासन सुधार समिति भनेर गठन भयो। मधुनिधि तिवारी त्यतिखेरको चाहिँ नि लोकसेवा आयोगको सदस्यबाट उहाँ रिटायर हुनुभएको थियो, मधुनिधि तिवारीको अध्यक्षतामा भयो। यसले पनि तहगत पद्धति लागू गर्ने र 1 देखि 20 तहसम्म कायम गर्ने भनेको त्यो लागू भएन। कार्यमूलक पद्धति लागू गर्ने भनेको त्यो पनि लागू भएन। कार्य सम्पादन आयोग तलब पद्धति पर्फर्मेन्स बेस्ड पे भनेको थियो, त्यो केही केही निकायहरूमा सुरुवात गरियो तर त्यति प्रभावकारी भएन। उच्च स्तरीय प्रशासन सुधार समिति काशीराज दाहाल 2073। खासमा काशीराज दाहाल सर चाहिँ त्यसको उपसंयोजक हो, संयोजक मन्त्री नै हुन्थ्यो, तर पनि अब उहाँले नै लिडिङ रोल प्ले गर्नुभयो, मन्त्री त पदेन मात्रै भयो। त्यसले गर्दाखेरि काशीराज दाहाल आयोग भन्ने नै समिति भन्ने नै गरिन्छ। प्रशासनिक संस्थाहरूको सङ्घीय ढाँचा पुनर्संरचना गर्ने भन्ने काम त भयो नै। सङ्घमा बढिया 15 र प्रदेशमा 7 मन्त्रालय राख्ने भनेकोमा अब सङ्घमा 22वटा मन्त्रालय रहे, प्रदेशमा त सुरुमा 7 मन्त्रालय थिए, अहिले बढ्दै गयो। सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनेकोमा अब त्यो ठ्याक्कै मेजरेबल छैन। तहगत पद्धति लागू गर्ने भनेको थियो, त्यो अहिलेसम्म भएको छैन। उपरोक्त प्रशासन सुधार आयोगका प्रतिवेदन समेतका आधारमा नेपालको प्रशासनमा केही सुधारका कार्यहरू भए, यद्यपि यो सुधार अपेक्षाकृत भने छैन, एज पर एक्सपेक्टेसन चाहिँ छैन, केही रिफर्महरू चाहिँ भएकै हुन्। अन्य समसामयिक सुधार पनि भए। प्रशासन सुधार आयोगहरूले खासै नभने पनि, नबोले पनि, प्रशासन सुधार आयोगका सिफारिसहरूमा काहीँ रिकमेन्डेसन नभए पनि एउटा नियमित ढङ्गबाट नियमित प्रक्रिया अनुरूप कन्टिन्यू प्रोसेसकै रूपमा केही समसामयिक सुधारहरू पनि भए सार्वजनिक प्रशासनमा। सार्वजनिक प्रशासनमा समावेशीकरणको अवधारणा कुनै प्रशासन सुधार आयोगको सिफारिसमा ल्याएको कुरा होइन। यो चाहिँ के भयो भने एउटा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि इन्क्लुसिभनेसको कुराले ज्यादा महत्त्व पायो। राज्यको सबै तहमा समावेशी हुनुपर्छ भन्ने कुरा अन्तरिम संविधान 2063ले पनि भन्यो, पछि 2072ले भन्यो। त्यसै अनुरूप कानुनहरू परिवर्तन भए, सार्वजनिक प्रशासनमा समावेशीकरणको प्रयोग भयो। नवीन प्रविधिहरू खास गरी सूचना प्रविधिको व्यापक प्रयोग भयो। कुनै आयोगले नभने पनि नागरिक एप्सको समेत प्रयोग गरेको छ। डिजिटाइजेसनको एरामा हामी प्रवेश गऱ्यौँ। अभिलेख प्रणालीमा सुधार भयो, डिजिटाइजेसन भयो। सेवा प्रवाहमा सूचना प्रविधिको उपयोग बढेर गयो र सेवा प्रवाहमा सुधार। सर्भिस डेलिभरीमा अब अहिले हेर्नु भनेदेखि ई ट्याक्सेसन होइन, ट्याक्सको क्षेत्रमा चाहिँ नि इलेक्ट्रोनिक माध्यमको प्रयोग हुन थालिरहेको छ। ई एप्लिकेसन, अब विभिन्न ठाउँमा ड्राइभिङ लाइसेन्सको लागि एप्लिकेसन दिए पनि ई एप्लिकेसन भयो, कार्यालयमा गइरहनु पर्दैन, त्यो छ। त्यसै गरी अब नापी मालपोत कार्यालयहरू पनि डिजिटाइज भए, डकुमेन्टहरूको डिजिटाइजेसन भएको अवस्था छ। त्यसै गरेर अब विविध क्षेत्रमा अब एप्लिकेसन त धेरै ठाउँमा डिजिटल भयो। अस्पतालहरू एपोइन्टमेन्ट लिने कुराहरू डिजिटाइज हुँदै गयो, ल्याबको रिपोर्ट पाउने कुरा डिजिटाइज हुँदै गयो, म के अरे इमेलमा प्राप्त हुन्छ ती सबै कुराहरू। त्यसैले कतिपय निकायहरूले आफ्ना सूचनाहरू जानकारीहरू सोसल मिडियाको पेजहरूमा चाहिँ समावेश गर्न थाले। यो त चेन्ज आयो, डिजिटाइजेसन भयो। अब नागरिक बडापत्र पनि डिजिटाइज भयो। विविध विषयमा ज्ञान र दक्षता भएका कर्मचारीको सङ्ख्या वृद्धि भयो, व्यावसायिक बन्दै गयो। नागरिक सुनवाई, सहभागिता, नागरिक मूल्याङ्कन पद्धति, पिपुलले इभ्यालुएसन गर्ने पद्धतिको पनि सुरुवात हुन थाल्यो, प्रयोग हुन थाल्यो। क्लाइन्ट सर्वे गर्ने कामहरू हुन थाल्यो। सार्वजनिक क्षेत्र बढी पारदर्शी र जवाफदेही बन्दै गएको अवस्था छ। अकाउन्टेबिलिटी हुनै पर्यो, कर्मचारीहरूको एकाउन्टेबिलिटी। अब सचिवहरूले त पार्लियामेन्ट्री कमिटीमा गएर पार्लियामेन्टेरियन समक्ष जवाफ दिनै पर्छ, पिपुलले सोधेका प्रश्नको उत्तर दिनै पर्छ, सूचना अधिकारी थ्रु चाहिँ नि कुनै सूचना मागिराखेकै हुन्छ, त्यो स्थिति त रह्यो। कर्मचारीको भर्ना सर र बढुवा मूल्याङ्कन पद्धतिमा सामयिक सुधार भएको छ। आर्थिक प्रशासन लेखाङ्कन पद्धतिमा केही सुधारहरू भए, त्यो पनि डिजिटाइज भयो। आर्थिक प्रशासन पनि लेखाङ्कन पद्धति चाहिँ नि एउटा इलेक्ट्रोनिक माध्यममा चाहिँ नि गयो। निजी क्षेत्र तथा सामाजिक क्षेत्रसँगको सहकार्यमा अभिवृद्धि भयो। यी केही समसामयिक सुधारहरू भए जुन कुनै प्रशासन सुधार आयोगले नभने पनि एउटा कन्टिन्यू प्रोसेसकै रूपमा रहेको देखिन्छ। प्रशासन सुधारका चुनौती के छन् त? च्यालेन्जेस। संरचनागत परिवर्तनमा बढी केन्द्रित रह्यो कि स्ट्रक्चरल चेन्ज। हामीले चाहिँ प्रशासन सुधार भन्ने बित्तिकै के बुझ्यो नेपालमा भने स्ट्रक्चरल चेन्ज चाहिँ बढी बुझ्यो के। मन्त्रालयको सङ्ख्या थप गर्ने, घटाउने, विभागहरू बढाउने, घटाउने, नाम परिवर्तन गर्ने, कर्मचारीको दरबन्दी थपघट गर्ने, सेवा समूह थपघट गर्ने, सारा स्ट्रक्चरल कुराहरूमा गयौँ हामी। म्यानेजरियल कुराहरूमा जान सकेन, व्यवस्थापकीय कुराहरूमा जान सकिएन, होइन? व्यवस्थापकीय सुधार, व्यवस्थापकीय र संस्कारगत त्यहाँ छुटेको रहेछ। व्यवस्थापकीय सुधारहरू जस्तो कि अब सेवा दिने ठाउँमा सुधार गर्नुपर्ने, सेवाका प्रक्रियाहरूमा सुधार गर्नुपर्ने, त्यो चाहिँ गर्न सकिएन।
त्यो लिडरसिपमा चाहिँ नि परिवर्तन गर्नुपर्ने, कर्मचारीको मोटिभेसनको लेभल चाहिँ नि बढाउनु पर्ने, तलब सुविधाका चाहिँ निश्चित आधारहरू चाहिँ तयार गर्नुपर्ने, होइन, सेवा दिने मापदण्डहरू तयार गर्ने, डेभलपमेन्टका एक्टिभिटीहरूलाई चाहिँ स्मुथ बनाउने तरिकाहरूमा चाहिँ सुधार गर्नुपर्ने, सार्वजनिक खरिद सम्बन्धी पद्धतिहरूमा सुधार गर्नुपर्ने। त्यो चाहिँ त भएन। म्यानेजरियल रिफर्म धेरै भएन, स्ट्रक्चरल रिफर्मका कामहरू गर्न खोजे, स्ट्रक्चरल चेन्जका कुराहरू गरियो। अझ संस्कारगत व्यवहार, नागरिकप्रतिको दायित्व, जवाफदेहिता, जिम्मेवारीपना, यो मैले गर्नुपर्छ भन्ने कुराको अनुभूति, त्यो संस्कारगत सुधार चाहिँ भएन, त्यसमा ध्यान दिएन भनौँ न। गर्नुपर्ने त्यो थियो। स्ट्रक्चरल भन्दा पनि म्यानेजरियल र कल्चरल होइन रिफर्म चाहिँ नै गर्नुपर्ने, संस्कारगत परिवर्तन, बिहेभियरमा चेन्ज, त्यो चाहिँ गर्नुपर्ने चुनौती छ। च्यालेन्जै त्यही हो। अब हामीले कसरी म्यानेजरियल रिफर्म गर्नु छ, तर कसरी गर्ने, अलिक गाह्रो पनि छ। फेरि स्ट्रक्चर चेन्ज गरेर त सजिलो छैन नि म्यानेजरियल र कल्चरल चेन्ज गर्नुको लागि। त्यसैले च्यालेन्ज भने हो। मन्त्रालयको नाम त परिवर्तन गरिदिए हुन्छ, तर शाखा शाखा बिचको कोअर्डिनेसन, अन्तर्निकाय चाहिँ नि समन्वयका कुराहरू, एकले अर्कोलाई चाहिँ नि सहयोग गर्ने पद्धति। अब अहिले नै हेर्नु, म्यानेजरियल रिफर्म कहाँनिर हुन्छ? एउटा नागरिकले जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिँदाखेरि पनि बायोमेट्रिक्स दिनुपर्छ। निर्वाचन आयोगमा मतदाता नावलीका लागि नाम टिपाउँदा पनि बायोमेट्रिक्स दिनुपर्छ। पासपोर्ट बनाउँदा फेरि बायोमेट्रिक्स दिनुपर्छ, होइन? अनि यो राष्ट्रिय परिचय पत्र बनाउँदा फेरि बायोमेट्रिक्स दिनुपर्छ। त्यो एउटा बायोमेट्रिक्सको सेयरिङ पनि हामीले सबैतिर गर्न सकेनौँ। एक ठाउँमा बायोमेट्रिक्स दिएपछि सक्यो नि, त्यतिखेर तान्न सकिहालिन्छ नि। म्यानेजरियल कुरा भनेको त्यो हो। त्यो हो, यस्तोमा रिफर्म गर्नुपर्ने। त्यो चाहिँ अलि अलि अप्ठ्यारो कि अप्ठ्यारो, त्यसलाई टेक्निक जान्नु पनि पऱ्यो, सबैले बुझ्दा पनि बुझ्दैन, जान्दा पनि जान्दैन। यो संरचनागत परिवर्तन त के भयो र, जसले पनि गरिदिने भयो। त्यसैले हाम्रो परिवर्तन चाहिँ नि स्ट्रक्चरमा चाहिँ नि बढी फोकस भयो, म्यानेजर र संस्कारगत चाहिँ भएन। त्यसमा ध्यान दिनु पर्यो भन्ने एउटा च्यालेन्ज त्यहाँनिर छ। हामीले यो त बुझिरहनुपर्छ है। यो प्रशासन सुधारका सिफारिस नै महत्त्व, एम्बिसियस के धेरै, यो गर्ने त्यो गर्ने। मधुनिधि तिवारीकोमा 1 देखि 20 तह भनेको छ, त्यो कहीँ पाकिस्तानमा मात्रै छ त्यो चाहिँ 1 देखि 20 मैले बुझेसम्म। त्यही धेरै तहहरू चाहिँ हुँदैन। धेरै तह राखेर हाम्रो जस्तो ठाउँमा चाहिँ धेरै तह कामै छैन। फेरि अहिले पनि 15 तह मुखियाजी सहित कति 14 तहको सिफारिस भयो होइन, 15 तह, त्यति तहमा राखेर केही पनि काम छैन। अहिलेकोमा अलिक बढाउनु चाहिँ पर्छ, अहिले श्रेणीमा चाहिँ जम्मा 8-7 मात्रै भयो, बढाउनु पर्ने चाहिँ छ। तर त्यो 15 राखेपछि भोलि हामी त्यो जबलाई डिफाइन गर्नै सक्दैनौँ कि। 12औँ तहको पनि राख्ने अनि त्योभन्दा माथि अतिरिक्त सचिव पनि राख्ने, 11औँ तह पनि फर्स्ट क्लास, अनि 12औँ तहको लागि के काम दिने, 11औँको लागि के काम दिने, 12औँको लागि के काम दिने, 9औँ तहको लागि के काम दिने, 10औँ तहको लागि के काम दिने, असाध्यै गाह्रो छ। त्यस कारणले तह मात्रै बढाइदिएर हुँदैन। अनि धेरै गर्छौँ, सबै सर्वत्र सुधार के, सेवा प्रवाहमा पनि एकदम व्यापक सुधार, विकास व्यवस्थामा सुधार भने हुन्छ। त्यो एम्बिसियस, धेरै एम्बिसियस भयो भने चाहिँ फ्रस्ट्रेसन बढाउँछ पिपुलमा। व्यावहारिक र कार्यान्वयनयोग्य बनाउनु पर्छ सुधारहरूलाई। सबैतिर वान साइज फिट पनि हुँदैन, अथवा सबैतिर सुधार उस्तै किसिमले गर्न पनि सकिँदैन। ठाउँ विशेष अनुसारका सुधारका कुराहरू हुन्छन्। सुधारलाई पनि लोकलाइज गर्नुपर्छ अरे कि त्यो ठाउँको माग के छ, पिपुलको अवस्था कस्तो छ भनेर पनि हेर्नुपर्छ। त्यहाँ बोलिने भाषाको कुराहरू, मानिसलाई गर्ने व्यवहारका कुराहरू, कन्भिन्स गर्ने चाहिँ तरिकाका कुराहरू, त्यो जरुरी छ हैन। अब सेवा दिने ठाउँमा बस्ने ठाउँ, त्यो ठाउँ त्यो चाहिँ नि भूगोल अनुसारको, क्लाइमेट अनुसारको फरक हुन्छ। त्यसैले यस्ता कुराहरू चाहिँ हुन्छन् जुन कार्यान्वयन योग्य हुनु पर्यो। सुधारको स्वामित्व र नेतृत्व राजनीति लिनुपर्ने सो हुन नसकेको। जहाँ पनि सुधारको प्रशासन सुधार भने पनि त्यसको नेतृत्व र त्यसको स्वामित्व चाहिँ नि राजनीतिले लिनुपर्छ, अनि मात्रै सक्सेस भएको उदाहरण छ। जस्तो बेलायतको मार्गरेट थ्याचरले, जोन मेजरले चाहिँ नेतृत्व नगरेको भए कहाँ सुधार हुन्थ्यो? सुधारको नेतृत्व उनीहरूले लिए। हाम्रै उदाहरण छ, 2013 सालको प्रशासन पुनर्गठन आयोगको अध्यक्ष टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा चाहिँ नि कामहरू भए, धेरै सुधारका कामहरू भए। 2048 सालमा चाहिँ नि प्रशासन सुधार आयोगको अध्यक्ष गिरिप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ 3 वर्ष त्यो पद प्रधानमन्त्री पदमा रहेकै बेलामा धेरै सुधारका कामहरू भए। त्यही बेलामा ऐन आयो। तर भेखबहादुर थापा आयोग, वेदानन्द झा आयोग किन कार्यान्वयन हुन सकेन? उनीहरूको नेतृत्व नै थिएन, अरूले त्यसलाई एक्सेप्ट गरेन, त्यस कारणले गर्दाखेरि सुधार हुन सकेन। यो देखिन्छ है। सुधारको कार्ययोजना तयार गरेर निरन्तर सुधार प्लान अफ एक्सन तयार गर्ने, कुन काम कति समयमा कति वर्षभित्रमा यो सुधार गरिसक्ने भन्ने तयार गर्ने र त्यो अनुसार चाहिँ नि कन्टिन्यू दिनुपर्ने हुन्छ। त्यो नै च्यालेन्जको विषय हो। प्रशासन सुधारका लागि कर्मचारी तन्त्रमा नै तत्परताको कमी छ हाम्रोमा। कर्मचारी तन्त्रले चेन्ज रेसिस्ट गर्छ है, कर्मचारी तन्त्रले चेन्ज रेसिस्ट गर्छ। त्यो चाहिँ 2075 सालमै देखिएको छ कि विभागहरूको कटौती गर्ने सिलसिलामा रेसिस्ट गरेको छ, पदहरू घटाउने सिलसिलामा रेसिस्ट गरेको छ। अरू विषयहरूमा पनि अब डिजिटाइज गर्नेमा कति रेसिस्ट हुन्छ। कर्मचारीलाई चाहिँ नि आश्वस्त बनाउन सक्नुपर्छ, उनीहरूको करियरमा केही असर गर्दैन भनेर आश्वस्त बनाउन सक्नुपर्छ र कर्मचारीकै सहभागितामा सुधारका कामहरू गर्ने। कर्मचारीले सुधार नगरिकन त्यही सुधार हुँदैन, बाहिरबाट कसैले आएर सुधार गरिदिने होइन। त्यसैले कर्मचारीलाई नै इङ्गेज गराएर सुधार गर्नुपर्ने हुन्छ। त्यो नै हाम्रो लागि च्यालेन्जिङ हो। सुधारको केन्द्रबिन्दुमा आफूलाई राख्ने प्रवृत्तिको अन्त्य आवश्यक छ। तपाईँ अहिले यो 20औं वर्षदेखि नेपाल प्रहरीको आइजिपीको विषयमा एकदमै डिबेट छ। यो निजामती सेवा पऱ्यो नि, तर सार्वजनिक प्रशासन त हो। जो अहिले आइजी भइरहेछ उसले के भन्छ भन्दाखेरि, जुन यो 20 वर्षदेखि चलिरहेको कुरा है, जो आइजी हुन्छ उसले के भन्छ भन्दाखेरि अब यो प्रहरीमा चाहिँ नि टेन्युर र त्यो अवधिको आधारमा 30 वर्षे सेवा अवधिको आधारमा रिटायर हुने व्यवस्था चाहिँ हटाउनुपर्छ भन्छ उसले। तर सिनियरिटीमा रहेर आइजी हुने लाइनमा बसेकोहरूले के लबिङ गर्छ भन्दाखेरि कहाँ हुन्छ, हाम्रो पालो आउने बेलामा चाहिँ 30 वर्ष लगाउने घटाउने भनेर विरोध गरे। कसैले न कसैले कन्ट्रिब्युट नगरिकन यो व्यवस्था हट्दैन। आज त्यसको परिणाम के भइरहेछ, 50-51 वर्षमा आइजिपीबाट रिटायर भइरहेछ, अनि 2 महिनामा आइजिपीबाट रिटायर भइरहेछ, 6 महिनामा, अघि योभन्दा अगाडिको आइजिपी 6 महिनामा, अब अहिलेको आइजिपी 2 महिनामा रिटायर हुने, आइजिपी मात्रै बनाइरहने काम। अनि आइजिपी एउटा हुन्छ, एआइजी फेरि खाली हुन्छ। अहिले हेर्नु हरेक दिन हरेक हप्ता क्याबिनेटको डिसिजन मिटिङमा चाहिँ नि त्यही प्रहरीको बढुवाको मात्रै काम, किनभने 30 वर्ष सेवा अवधि त्यो कोही हटाउन चाहँदैन, किनभने आफूलाई केन्द्रबिन्दुमा राखेको छ नि त। यो व्यवस्था हट्यो भनेदेखि अहिले भइराखेको अवधि बढ्छ, म हुन पाउँदिनँ भने आफूलाई केन्द्रबिन्दुमा राख्यो भने सुधार कहिले पनि हुँदैन। मैले त्यो पद पाउँदिनँ कि त्यो पोस्टमा चाहिँ नि मेरो भनेर काहीँ आफूलाई राखियो अथवा मेरो पद जाने हो कि मैले अवसर नपाउने हो कि अथवा मैले पद पाउनको लागि यसो गर्नुपर्छ भन्यो भने चाहिँ कहिले पनि सुधार हुँदैन। सुधारबाट आफूलाई फरक गर्यो भने मात्रै सुधार हुन्छ। त्यो नै च्यालेन्ज भयो। आधुनिक प्रविधिको अनुसरण गर्नुपर्ने च्यालेन्ज हामीलाई छँदैछ। सम्बन्ध पक्ष र आम नागरिकको संलग्नतामा प्रशासन सुधार हुन जरुरी छ। आम नागरिकलाई पनि इङ्गेज गराउनुपर्छ सुधार प्रक्रियामा। पिपुलले के एक्सपेक्ट गरिरहेछन् त प्रशासनबाट, कस्तो सेवाको, कस्तो कामको, कस्तो रेगुलेटरी पावर होस् एडमिनिस्ट्रेसनको भन्ने चाहन्छन्। प्रशासनले के गरिदियोस् भन्ने चाहन्छन् पिपुलले। त्यो पब्लिक सर्वे बिनाको सुधारले काम गर्दैन, त्यो ध्यान दिनुपर्छ। त्यो च्यालेन्जिङ विषय हो। प्रशासन सुधारको लागि आर्थिक स्रोतको व्यवस्था पनि जरुरी हुन्छ। पर्फर्मेन्स पे सिस्टम भन्यो भने त त्यसले त रिसोर्सै माग गर्छ नि। अहिले भइरहेका संरचनाहरू परिवर्तन गर्ने कुरा, अझ राम्रा बनाउने कुरा, टेक्नोलोजी ल्याउने कुरा रिसोर्स नभए हुँदैन। स्रोत साधनको व्यवस्थापन, सहित ज्ञान, दक्षता, क्षमताको पनि उचित प्रयोग गर्नुपर्ने हुन्छ। यिनै अहिले चाहिँ समसामयिक च्यालेन्जहरू हुन् एडमिनिस्ट्रेसनमा। ठिक छ विजय। यो सङ्घीय प्रणाली समायोजन र कर, सङ्घीय प्रणाली अनुरूप समायोजनमा केही त्रुटि कमी कमजोरीहरू भए अब ऐन ल्याएर यसलाई सच्याउँदै लैजानु पर्ने हुन्छ। प्रशासन सुधारका अरू केही कार्यसूची, अबको दुनियाँमा प्रशासन सुधारको लागि गर्नुपर्ने कुरा के, जसलाई हामीले पनि बरो गर्न जरुरी छ। जस्तो अहिले के भनिन्छ भने तपाईँलाई यो टर्मिनोलोजीहरू म दिँदैछु, मिनिमल गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स। हामीले प्रशासन सुधारमा को कुरा गर्दै यसलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, मिनिमल गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स। अब सुधारको एजेन्डामा यो आउँछ कि सरकार र प्रशासन सानो, छरितो र कम खर्चिलो हुनुपर्छ। सरकारले आइडिया जेनेरेट गर्ने हो, सिस्टम विकास गर्ने हो, त्यही सिस्टममा अन्य क्षेत्रले काम गर्ने हो। सरकारले राम्रा नीति कानुन मापदण्ड बनाउने र सबै क्षेत्र त्यसलाई पालना गर्ने हो। सरकार धेरै ठुलो भद्दा हो। सरकार मिन्स अब यहाँ सरकारको प्रयोग के भने त्यो धेरै कुराहरू चाहिँ न्यू पब्लिक म्यानेजमेन्टबाट बरो गरेको हुनाले यहाँ सरकार भनेको ब्युरोक्रेसी पनि हो है। सरकारले राम्रा नीति नियम कानुन मापदण्ड त्यसलाई पालना गर्ने हो। सरकार ठुलो भने प्रशासन ठुलो र भद्दा हुन जरुरी छैन, तर कम्पिटेन्ट हुन जरुरी छ। सरकार सानो भए पनि शासकीय क्षमता बढ्नुपर्छ। सरकारले मात्र शासन गर्ने होइन, शासन जनताको खुसी केन्द्रित हुनुपर्छ, गलत क्रियाकलाप रोक्ने हुनुपर्छ, नागरिकले अनुभूत गर्ने हुनुपर्छ, नागरिकले अनुभूति गर्ने हुनुपर्छ, सरकार छ भन्ने कुराको अनुभूति गर्नुपर्छ या ब्युरोक्रेसी छ भन्ने कुराको अनुभूति गर्नुपर्छ। त्यसले जनताका नजिकसम्म शासनलाई पुर्याउनुपर्छ। Bringing governance closer to the people. एउटा किसानको खेतबारीमा पुग्नु पर्यो सरकार के, त्यो भनेको के भन्दा जो जेटिएको काम छ नि उसको काम भने त किसानको अन्न बाली कस्तो छ के छ भनेर हेरिदिने, बुझिदिने, बोलाएको बेलामा गएर हेरिदिने हो नि, अफिसमा टेबल वर्क गर्ने होइन नि त। त्यसले गर्दाखेरि ब्रिङ्गिङ गभर्नेन्स, एउटा भेटनरीको डाक्टर किसानको गोठमा भेटिनु पर्यो अरे क्या, त्यो bringing governance closer to the people भने मजाले हो चाहिँ कार्यालय प्रमुखको बैठकमा चेक काटेर बस्ने कामै छैन। जनताका नजिकसम्म शासनलाई पुर्याउनु पर्छ। यसका लागि सबै यो के आयो एक्टरहरू होला, सबै एक्टरलाई परिचालन गर्नुपर्छ भनेको ब्युरोक्रेसी अरू अरू सबै एक्टरहरूलाई चाहिँ परिचालन गर्नुपर्छ। इन्ट्रोड्युसिङ बेटर सिस्टम, इनोभेटिभ स्टेटले नवीनतम र राम्रो प्रणालीको स्थापित गर्छ। हामी इनोभेटिभ स्टेट चाहन्छौँ कि एउटा सृजनशील राज्य व्यवस्था चाहन्छौँ। सृजनशील राज्यको चरित्र नै यही हो जसले इनोभेसनलाई महत्त्व दिन्छ। Tax system, banking system, transportation system, accounting system, security system आदि नयाँ प्रणालीको विकास वा भइरहेको प्रणालीमा सुधार जरुरी हुन्छ। यो एडमिनिस्ट्रेसनले पनि गर्नुपर्ने काम यही हो, बेटर सिस्टमलाई इन्ट्रोड्युस गर्ने हो र एउटा इनोभेटिभ राज्यको रूपमा स्थापित हुने हो। यी प्रणालीले नागरिकलाई सुविधा दिन्छ, सरकारको खर्च घटाउने र आम्दानी बढाउन मद्दत गर्छ। डिजिटाइजेसन छँदैछ। संसारमा सूचना प्रविधिको प्रयोग बढ्दो छ। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी सबै क्षेत्रमा प्रयोग गर्न थाल्यो। आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग हर क्षेत्रमा बढिरहेको छ। राज्यले सेवा क्षेत्र, विकास व्यवस्थापन, नीति एवं निर्णयमा यसको प्रयोग बढाउनुपर्छ। आजभोलि इभिडेन्स बेस्ड पोलिसीलाई महत्त्व दिइन्छ, तथ्यमा आधारित, तथ्यमा आधारित सूचना। सूचना प्रविधिको प्रयोगले तथ्यमा आधारित नीति तथा निर्णय निर्माणमा सघाउ पुग्छ। जापान, चीन, युरोपका बुलेट रेल सेवा डिजिटाइजेसनमा आधारित छ, होइन? 9:56 यो स्टेसनमा ट्रेन आउँछ भनेपछि आउँछ आउँछ 57 मिनट हुँदैन नि, या 55 मिनटमा आइपुग्दैन। त्यो डिजिटाइजेसनको छ। डिजिटल एरा गभर्नेन्सले एभ्रिवेयर डिजिटाइजेसनको वकालत गर्छ। त्यो कुरालाई अब हाम्रो एडमिनिस्ट्रेसनले बरो गर्न सक्नु पर्यो। त्यही नै हो अबको रिफर्मको एजेन्डा, इनोभेसन लेड ग्रोथ। विश्वका देशहरू परम्परागत उपायले धनी भएकै छैन। ट्रेडिसनल प्रोडक्सन गरेर धनी हुँदैन कुनै पनि देश।
उत्पादनमा आधुनिक सोच, भिजन, प्रविधि, टेक्नोलोजी र पद्धति, मेथोलोजीको प्रयोगले मात्र यो सम्भव हुन्छ। बेल्जियममा सिसा खानी छैन, तर विश्वमा उत्कृष्ट सिसा निर्यातक हो। एकदम कलरफुल ग्लासको लागि चाहिँ नि प्रख्यात हो बेल्जियम, तर उसमा सिसा खानी छैन। दक्षिण कोरियामा पेट्रोलियम खानी नभए पनि ऊ पेट्रोलियम प्रशोधन गरेर निर्यात गरिरहेको छ। फ्रान्स, बेलायत र जर्मनी नयाँ प्रविधिको खोज, विकास र व्यापार गरेरै धनी बन्दैछन्। भारतले हालैका वर्षमा सफ्टवेयरको निर्यात बढायो। चीनले संसारका देशहरूको माग र तिर्न सक्ने क्षमताका आधारमा वस्तु उत्पादन गरेर निर्यात गर्छ। यही सृजनशीलताले ती देशमा आर्थिक वृद्धि भइरहेको छ। सार्वजनिक प्रशासनको सृजनशीलताले नै राज्यको सृजनशीलता अभिवृद्धि हुने। जब एडमिनिस्ट्रेसन इनोभेटिभ हुन्छ नि, होल स्टेट इनोभेटिभ हुन्छ, किनभने इम्प्लिमेन्टेटर त एडमिनिस्ट्रेसन हो नि त। र प्रशासनका कुराहरू अरूले पनि सिक्छन् कि प्राइभेट सेक्टरले पनि सिकोस्, अनि हामीले त्यसबाट बेनिफिट प्राप्त गर्ने। त्यसले सार्वजनिक प्रशासन केवल सार्वजनिक सेवा र विकासका काम गर्नमा मात्रै सीमित छैन, न्यू इनोभेसनमा पनि उसको भूमिका हुन्छ, इकोनोमीमा उसको भूमिका हुन्छ, ट्रेडमा भूमिका हुन्छ, टेक्नोलोजीमा भूमिका हुन्छ। त्यतातर्फ जान सक्नुपर्छ अबको प्रशासन। लोवरिङ कस्ट, म्याक्सिमाइजिङ प्रोडक्सन। राज्यले खर्चलाई घटाउने र उत्पादनलाई बढाउने काम गर्छ। थोरै खर्चमा बढी उत्पादन तथा आम्दानीको सोच राख्छ। चालु खर्चलाई घटाउने, पुँजीगत खर्च बढाउने, अनुत्पादक खर्च नगर्ने, प्राथमिकता तोकेर खर्च गर्ने हुनुपर्छ। स्मार्ट सर्भिसेस। राज्यका सेवा प्रवाहमा डिजिटल सिस्टम, अनलाइन सिस्टमलाई अवलम्बन गर्नुपर्ने हुन्छ। सेवालाई नागरिक मैत्री, छिटो छरितो र कम खर्चिलो बनाउने प्रविधि अवलम्बन गर्नुपर्ने हुन्छ। कतिपय मुलुकले स्ट्रिट सर्भिसलाई समेत अवलम्बन गरेका छन्। One window system, one stop services, alternative services, digital token system, service catering जस्ता पद्धतिको अनुसरणले राज्यको सृजनशीलता प्रष्ट गर्छ। यही सृजनशीलता नै प्रशासन सुधारको लागि आवश्यक हुन्छ। यसरी हामी चाहिँ अबको कार्यसूची के त भन्दा यस्ता किसिमका कुराहरू चाहिँ राख्न सक्छौँ एडमिनिस्ट्रेटिभ रिफर्ममा। निष्कर्षमा प्रशासन सुधार निरन्तर प्रक्रिया हो। दैनिक प्रशासनिक कार्यको माध्यमबाट पनि प्रशासन सुधारको एजेन्डा लागू गर्न सकिन्छ। नीतिगत तथा प्रक्रिया सुधार, संस्था क्षमता अभिवृद्धिको माध्यमबाट सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सकिन्छ। सदाचार र सुशासन त प्रशासन सुधारको आधार नै हो। विश्वमा विकसित अवधारणालाई बुझ्ने र आफ्नो अनुकूल देखिया प्रयोग गर्ने कार्यले पनि प्रशासन सुधार हुन्छ। विश्वका भइरहेका बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले ल्याउन सक्छौँ, भित्र्याउन सक्छौँ, त्यसले नै प्रशासन सुधार गराउँछ। व्यवस्थापनको क्षेत्रमा आएका नवीन प्रविधिले नेपालको सार्वजनिक क्षेत्र सुधारका लागि घचघच्याउने काम आवश्यक गर्छ। नागरिक सम्बन्ध, सहकार्य, सहभागिता प्रशासन सुधारको लागि अनिवार्य छँदैछ। पिपुलको इङ्गेजमेन्ट पनि जरुरी छ। सङ्घीय ढाँचामा रूपान्तरण हुँदै गरेको नेपालको सार्वजनिक प्रशासन संरचनागत, संस्थागत तथा कार्य सुधार गर्ने अवसर प्राप्त भएको छ। सङ्घीय निजामती सेवा ऐनले केवल सङ्घीय निजामती कर्मचारीको सेवा शर्त र सुविधाको कुरा व्यवस्थित मात्र गर्ने होइन कि प्रदेश र स्थानीय सेवालाई व्यवस्थित गर्ने आधार पनि तयार गर्छ। यसले अन्तर्तह प्रशासनिक सम्बन्धलाई व्यवस्थित बनाउँछ। प्रशासन सुधारको लागि महत्त्वपूर्ण अवसर हो। केही इस्युहरू छ। Commission model versus continue model, हामी केमा जाने हो अथवा इन्स्टिट्युसनल डेभलपमेन्ट मोडेल भनिन्छ आजभोलि। कुनै प्रशासन सुधार आयोग गठन गरेर त्यसको सिफारिस कार्यान्वयन गर्ने होइन। अब त हरेक इन्स्टिट्युसनहरूले, हरेक सरकारी निकायहरूले आफ्नो निकायमा सुधार के गर्ने, आफ्नो निकायलाई कसरी चुस्त बनाउने, आफूले निकायले दिने सेवालाई कसरी प्रभाव जनमुखी बनाउने, जनतालाई कसरी छिटो सजिलो सेवा दिने, विकास निर्माणका कामलाई कसरी सहयोग सजिलो बनाउने, अभिलेख प्रणालीमा कसरी सुधार गर्ने, निर्णय प्रक्रियामा कसरी छिटो छरितो ल्याउने भन्ने कुरा त आफूले निर्धारण गर्दै गर्दै रिफर्म गर्ने हो नि। त्यसैले त्यो इन्स्टिट्युसनको रिक्वायरमेन्ट अनुसारको रिफर्म गर्ने हो भन्ने अहिलेको अवधारणा छ। अब कुनै प्रशासन सुधार आयोगले दिएको सिफारिस अनुसार सुधार गर्ने भन्ने होइन, इन्स्टिट्युसनल डेभलपमेन्ट मोडेलमा जानुपर्छ। पोलिटिकल भर्सेस एडमिनिस्ट्रेटिभ एजेन्डा, यो राजनीतिक एजेन्डा हो कि प्रशासनिक एजेन्डा हो प्रशासन सुधार भनेको? हामीले अघि कुरा गऱ्यौँ, जहाँ पोलिटिक्सले यसलाई ओन गरेको छ र लिड गरेको छ त्यहाँ प्रशासन सुधार राम्रोसँगले भएको छ। मोरारजी देसाईकै अध्यक्षतामा पनि भएको रहेछ त। त्यतिखेर मोरारजी देसाई चाहिँ सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा प्रशासन सुधार आएको। हाम्रो अघि भन्ने टङ्कप्रसाद आचार्य, गिरिजाप्रसाद कोइराला उहाँहरूकै नेतृत्व प्रशासन सुधार आएको।
बेलायतको कुरा त्यही भयो। त्यस कारणले यो पोलिटिकल एजेन्डा हो, साथसाथै एडमिनिस्ट्रेटिभ पनि हो। त्यो पोलिटिकल लिडरसिप हुनुपर्छ, नेतृत्व, प्रशासन सुधारको नेतृत्व जहिले पनि पोलिटिक्सले गर्नुपर्छ, एडमिनिस्ट्रेटिभ इनिसिएटिभ चाहिँ हुनुपर्छ। त्यो प्रयत्न चाहिँ फेरि सुधारको प्रयत्न गर्ने, सुधारमा सहभागी हुने काम त फेरि एडमिनिस्ट्रेसनले नै गर्ने। One size fit versus institutional requirement. सर्वत्र एकै किसिमका सुधारहरू ठिक हुन्छन्, सुधारका एजेन्डा हुन्छन् या हरेक संस्थाको आवश्यकता अनुसार हुन्छ भन्दा चाहिँ हरेक संस्थाको आवश्यकता अनुसारै रिफर्म गर्नुपर्छ। Imposing versus internalization to reform agenda. कसैले यो तिमीहरूलाई यो रिफर्म गर्नुपर्छ एजेन्डा, इम्पोज गरिएको एजेन्डा, गर्न लगाएको एजेन्डा ठिक हो कि म मेरो निकायमा मेरो ठाउँमा यो रिफर्म गर्नुपर्छ भनेर मनैदेखि लिएको सुधार। जब मनैदेखि लिइन्छ, इन्टरलाइज गरिन्छ, सुधार आवश्यक छ भन्यो भने चाहिँ त्यो इम्प्लिमेन्टेसन हुन्छ। यसरी यो केहीमा इस्युहरूको बारेमा कुरा गरेको, त्यसले पनि हामीलाई सुझाव लेख्नलाई सहयोग पुर्याउँछ। सर्भिस क्याटरिङ भने चाहिँ जसरी हामी क्याटरिङ खानेकुराको क्याटरिङ हुन्छ नि, त्यसै गरेर एउटा उदाहरण दिइहालेँ सर्भिस क्याटरिङको। तपाईँले अमेरिकन एम्बेसीमा भिजा अप्लाई गर्नुभयो, तपाईँले भिजा पाउनुभयो भनेदेखि अब तपाईँले भिजा पाएकोमा उसले ल कङ्ग्रेचुलेसन छ, तपाईँलाई भिजा दिने निर्णय गरियो त भनेर सुनाइदिन्छ त्यहाँ होइन, तपाईँको भिजा भयो, अब पासपोर्ट कलेक्सन चाहिँ नि गर्न भन्नुहोस्। तर अमेरिकन एम्बेसीले तपाईँको पासपोर्ट त्यहीँ फिर्ता दिँदैन, भिजा लागेको पासपोर्ट त्यहाँ फिर्ता दिँदैन। त्यो भिजा लागेको पासपोर्ट लिनको लागि तपाईँलाई अब कुन मिति दिएको हुन्छ, एक दुई दिन टाइम लाग्छ। त्यो चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको कमलादी शाखामा जानुपर्छ। भन्नुको अर्थ के रहेछ भन्दाखेरि भिजाको प्रोसेस सकिएपछि तपाईँको पासपोर्ट कलेक्सन गर्ने चाहिँ काम कहाँ भयो भन्दाखेरि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा भयो। अमेरिकन एम्बेसीले चाहिँ नि उसँग सम्झौता गरेको छ, नत्र तपाईँको भिजा लागेको पासपोर्ट दिनको लागि त्यहाँ एउटा स्टाफ राख्नु पऱ्यो, तपाईँले त्यहाँसम्म जानु पऱ्यो, कोठा एउटा रुम लाग्यो, उसको लागि खर्च लाग्यो। अब ब्याङ्कसँग उसको एग्रिमेन्ट भएको हुन्छ, ब्याङ्कमा गएर, ब्याङ्कमा पनि एउटा डेस्क हुन्छ अगाडिपट्टि, त्यहाँबाट तपाईँले आफ्नो पासपोर्ट कलेक्ट गर्न पाउनुहुन्छ। उसले एजेन्सी क्याटरिङ गर्यो क्या, सर्भिस क्याटरिङ गर्यो। अब ब्याङ्कले पनि त्यस बाबतको केही एमाउन्ट पाउँछ, त्यो काम त्यो सेवा दिए बापतको, त्यो सर्भिस क्याटरिङ हो, सर्भिस क्याटरिङको काम थियो। धेरै निकायहरूले आजभोलि चाहिँ गर्छन्। कुनै केही स्पेसिफिक कुनै काम गर्नको लागि अर्को निकायलाई दिने, अर्को निकायबाट प्रभाव हुने सर्भिस क्याटरिङ हो, होइन? त्यस्तो किसिमको हुन्छ। अब हामीले पनि गर्न सक्छौँ। राष्ट्रिय परिचय पत्र बनिसकेपछि सबैले त्यो राष्ट्रिय परिचय पत्रको जिल्ला प्रशासन या कुनै ठाउँमा सिंहदरबारभित्र किन गइरहनु पर्यो? एउटा कुनै प्राइभेट निकायसँग सम्झौता गरेर कलेक्सन गर्ने काम चाहिँ त्यसबाट गर्ने भन्यो भने त्यो सर्भिस क्याटरिङ हो। त्यस्तो। रोजीले के लेख्नु? इम्पोजिङ भर्सेस इन्टरलाइज। इम्पोजिङ भनेको चाहिँ कसैले लादिएको होइन, यो तिम्रो निकायमा चाहिँ यो फाइलिङ पद्धतिमा सुधार गर भनेको, मन्त्रालयले निर्देशन दिएको कार्यालयहरूलाई, तपाईँका चाहिँ नि सबै यो डकुमेन्टहरू डिजिटाइज गर्नुहोस् भनेको कुरा त्यति लागू नहोला। तर त्यहीँका कर्मचारीहरूले हो हाम्रो त अलिकति यो डिजिटाइज गर्नुपर्छ, यो रेकर्डलाई व्यवस्थित गर्नुपर्छ भनेर कर्मचारीहरूले आत्मसात गरे भने त्यो चाहिँ के हुन्छ, छिटो हुन्छ क्या। त्यसले अरूले भनिदिएको आधारमा गर्ने भन्दा आफूले अनुभूति गर्दा गरियो भनेदेखि चाहिँ त्यो रिफर्म छिटो हुन्छ भनेको। होइन, इस्युज भनेको म्याटर अफ डिस्कसन हो, च्यालेन्जेस त फरक कुरा भयो। च्यालेन्जेस चाहिँ गर्नै पर्ने काम गर्नलाई कठिनाइ भइरहेछ तर गर्नु छ हामीले फ्युचरमा भन्ने कुरा च्यालेन्ज हो। इस्युज भनेको त म्याटर अफ डिस्कसन होइन, छलफलको विषयवस्तु मात्रै हो, यस्तै हुन्छ भन्ने छैन। एजेन्सिफिकेसन, सर्भिस क्याटरिङ उस्तै उस्तै हो।
कुनै एजेन्सी तोकेर क्याटर गर्ने। अब प्रश्न उत्तर तपाईँहरूले गर्नुभयो या गर्नु भएन, जे जे भए पनि हिजो दिएको प्रश्नको उत्तर मैले यहाँनिर पढेर सुनाउँछु, मैले आफूले तयार गरेको। मुलुकमा सङ्घीय शासन व्यवस्थाको स्थापना पश्चात तीन तहको राजनीतिक संरचनाका साथै प्रशासनिक संरचना पनि परिवर्तन भयो। आम नागरिकले सङ्घीयता पश्चात सार्वजनिक सेवाको प्रभावकारिता बढ्ने, सेवा लिन सहज हुने, विकास निर्माणका कार्यमा शीघ्रता आउने अपेक्षा गरेकै हुन्। यी कार्यको लागि मौजुदा सार्वजनिक प्रशासन सुधार हुनैपर्छ। हालैको युवा आन्दोलनले पनि सार्वजनिक प्रशासनको व्यापक रूपान्तरणको माग गर्छ। सक्षम, सुदृढ, जवाफदेही र पारदर्शी प्रशासन संयन्त्रले नै जनअपेक्षा सम्बोधन गर्ने र शासन व्यवस्था जनमुखी बनाउने हो। प्रस्तुत सन्दर्भमा सङ्घीय प्रणालीको सफल कार्यान्वयनका लागि सार्वजनिक प्रशासनको क्षेत्रमा प्रतिपादित नवीनतम अवधारणा र आयामहरूलाई अवलम्बन गर्दै सक्षम, प्रभावकारी र प्रतिस्पर्धी बनाउन नेपालको सार्वजनिक प्रशासनको क्षेत्रमा के कस्ता सुधार प्रयास आवश्यक देख्नुहुन्छ? उल्लेखित विषयमा भिजनरी सोचका साथ, हैन, दूरदृष्टिका साथ मौलिक र कार्यान्वयनयोग्य सुझाव प्रस्तुत गर्नुहोस्। यो 25 मार्चसम्मको हुन सक्छ। 37ले के भन्दै हुन्छ? प्रब्लममा चाहिँ के हुन्छ भने प्रब्लम भनेको ब्यारियर हो, प्रब्लम भनेको ब्यारियर हो, होइन। अब हामीलाई चाहिँ नि अहिले स्रोत नभएको, खर्च गर्ने स्रोत नभएको कारणले गर्दाखेरि सरकारी निकायहरूको पुनर्निर्माण गर्न सकिएन भन्यो भने चाहिँ त्यो प्रब्लम हो। प्रब्लम के हो? स्रोतको अभावले गर्दाखेरि सरकारी निकायको पुनर्निर्माण गर्न सकिएन भन्ने कुरा चाहिँ स्रोतको अभाव हुनु के हो? प्रब्लम हो। तर च्यालेन्ज के हो? च्यालेन्ज भनेको चाहिँ अब सरकारी निकायको पुनर्निर्माण गर्नुपर्ने चुनौती, अलिकति पोजिटिभ भाइब दिन्छ गर्नुपर्ने कुरा। सरकारी निकाय जो अब आन्दोलनको क्रममा जले उनीहरूको पुनर्निर्माण गर्नुपर्ने छ भन्यो भने त्यो च्यालेन्ज हो कि। तर त्यहाँ स्रोतको अभावले गर्न सकिएन भने चाहिँ त्यो ब्यारियर हो, त्यो प्रब्लम हो, प्रब्लम हो। कृषिको उत्पादन बढाउनु छ हामीले, के हो? च्यालेन्ज हो। तर सिँचाइ सुविधा राम्रो नभएकोले कृषि उत्पादन हुन सकेन भन्यो भने सिँचाइ सुविधा राम्रो नहुनु चाहिँ के हो? प्रब्लम हो। त्यसले प्रब्लम भनेको कुनै कुरा एचिभ गर्नको लागि प्राप्त हुने ब्यारियर हो, अवरोध हो प्रब्लम भनेको। च्यालेन्ज भनेको we have to do something भन्ने कुरा चाहिँ हामीले गर्नु छ, we must do, we have to do भन्यो भने चाहिँ त्यो चाहिँ के हो? च्यालेन्ज हो। यसरी फरक हुन्छ। अनि प्रब्लममा अलिकति नेगेटिभ भाइब आउँछ, च्यालेन्जमा चाहिँ पोजिटिभ आउँछ। पोजिटिभ हामीले गर्नु छ, यो गर्न सकिराखेको छैन तर गर्नु छ भन्ने हुन्छ। ल, यसमा नि विषय प्रवेश गरौँ। नेपालले 2062-63 को लोकतान्त्रिक आन्दोलन पश्चात सङ्घीय शासन पद्धतिलाई अवलम्बन गर्यो। यससँगै देशको राजनीति तथा प्रशासनिक संरचना पनि परिवर्तनको अवधारणा विकसित भयो। समावेशी पद्धतिको सुरुवात तत्कालै भयो। नेपालको संविधान 2072 जारी भए पश्चात मुलुकले तीन तहको सङ्घीय शासन प्रणाली अवलम्बन गर्यो। सोही अनुसार 2074मा स्थानीय स्वायत्त स्थानीय तह, प्रदेश तथा सङ्घीय संसदको निर्वाचन भयो। राजनीतिक पुनर्रचना निकै हदसम्म सफल देखियो। राजनीतिक प्रणाली सङ्घीय ढाँचामा रूपान्तरण भएपछि स्वाभाविकै रूपमा प्रशासनको पुनर्संरचना आवश्यक पर्ने नै भयो। यसले एकात्मक र केन्द्रीकृत ढाँचामा रहेको नेपालको सार्वजनिक प्रशासनलाई सङ्घ प्रदेश स्थानीय तह पुनर्संरचना गर्ने कार्य 2075बाट भयो। यतिखेरको आवश्यकता चाहिँ सङ्घीय ढाँचामा स्थायी प्रशासनको नवीन सोचका साथ सबलीकरणका साथै जनअपेक्षाको सम्बोधन गर्नुपर्ने हो। अलिकति लामै भयो तर ब्याकग्राउन्ड हामीले केही लेख्नुपर्छ, अलिकति एब्स्ट्र्याक्ट जस्तो। दोस्रोमा नेपालको प्रशासनमा गर्नुपर्ने सुधार। सङ्घीय प्रणालीको सफल कार्यान्वयनका लागि सार्वजनिक प्रशासनको क्षेत्रमा प्रतिपादित नवीनतम अवधारणा र आयामहरू अवलम्बन गर्दै सक्षम, प्रभावकारी र प्रतिस्पर्धी बनाउन नेपालको सार्वजनिक प्रशासनको क्षेत्रमा देहायका सुधार आवश्यक छ। क, संरचनागत पक्षमा सुधार। सरकारको कार्य र भूमिका पुनरावलोकन गर्दै सरकार संलग्न रहनुपर्ने क्षेत्रमा सशक्त उपस्थिति कायम गर्ने, जहाँ सरकारको प्रेजेन्स जरुरी छ त्यहाँ चाहिँ सशक्त भएर उपस्थित हुने हो र सोही बमोजिमका प्रशासनिक संरचना स्थापित गर्ने हो।
सरकारले गर्नै पर्ने काम, अन्य अरू क्षेत्र आकर्षित नभएका कामहरू त सरकारले गर्नै पर्छ र त्यसको लागि प्रशासनिक संरचनाहरू पनि स्थापित गर्ने हो, गर्दै जानुपर्छ। त्यो नन कोर फङ्सनका लागि स्थायी कर्मचारीको कटौती गर्दै जाने भनेको अब कुनै इलेक्ट्रिसियनको दरबन्दी छ भने त्यो कटौती गर्ने हो, होइन? पहिला पहिला त अब विभिन्न किसिमका लिथोग्राफर समेत पनि हुन्थ्यो, कति त अहिले पनि पोस्ट छन्। ड्राइभिङ जस्तो, कार्यालय सहयोगी जस्ता पदहरू, कुनै खास प्लम्बिङ जस्तो कुराहरू, टेक्निसियन जस्तो कुराहरू, त्यस्ता पदहरू चाहिँ नि कन्ट्र्याक्टिङबाट नै गर्ने हो। कुनै विज्ञ सेवा लिनुपर्ने कुराहरू पनि कन्ट्र्याक्टिङबाटै गर्ने, त्यो हुन्छ। विकेन्द्रीकरण र अधिकार प्रत्यायन, तल्ला इकाइबाट सेवा, जति सर्भिस डेलिभरी चाहिँ एकदम तल्लो तहबाट गर्दै लैजाने हो। सेवा र विकास व्यवस्थापन, नागरिक संलग्नता र समुदायको भूमिका, नागरिकहरूको राय सुन्ने, विचार सुन्ने, नागरिकहरू सेटिस्फाई छन् कि छैनन् भनेर बुझ्ने, उनीहरूको धारणा बुझ्ने, रिफर्म कसरी गर्ने भनेर नागरिक संलग्नता, समुदायसँगको भूमिका अभिवृद्धि गर्ने, सेवा प्रवाह निजी क्षेत्रसँग सहकार्य गर्ने, एजेन्सिफिकेसनको अवधारणा, एजेन्सीकरण गर्ने भनेको केही काम, सानातिना कामहरू जुन सरकारले गरिरहनु पर्दैन अरूलाई दिए पनि, जस्तो फोटोकपीको काम त कार्यालयमा फोटोकपी गर्ने काम अब कार्यालयको कुनै शाखाले गर्दैन नि, सेवाग्राहीको फोटोकपी गरिदिनुको लागि त्यहाँ चाहिँ नि प्राइभेटसँग एउटा सम्झौता गरेर कार्यालयको छेउमा फोटोकपी पनि सर्भिस दिन सकिन्छ, त्यो एजेन्सिफिकेसन हो। कुनै डेटा इन्ट्री गरिदिने कामहरू, कुनै डकुमेन्ट अहिले आजभोलि वाणिज्य ब्याङ्कहरूले, त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि स्टेटमेन्ट, ब्याङ्कको स्टेटमेन्ट दिने काममा बाहिरको प्राइभेट सेक्टरलाई इङ्गेज गराइरहेको छ। अनि त्यो ब्याङ्क खाता खोल्ने काम हुन्छ नि रिसेप्सन, त्यो रिसेप्सनमा चाहिँ नि बाहिरकोलाई काम दिइरहेको छ कि, बाहिरकोसँग सम्झौता गरेर, बाहिरको संस्थासँग सम्झौता गरेर हो। त्यो नन कोर फङ्सन ठ्याक्कै न कोर फङ्सनसँग चाहिँ नि धेरै इङ्गेज हुँदैन, त्यसलाई एजेन्सिफिकेसन गर्ने त्यस्तो छ। कर्मचारी व्यवस्थापनमा सुधार, न्यू पब्लिक म्यानेजमेन्ट उल्लेख भएछ निजी क्षेत्र आफ्नो कार्य सम्पादन गरेर ट्यालेन्ट हन्ट गर्छ, कम्पिटेन्टहरूलाई ल्याउँछ नि। तिनवटै तहको सार्वजनिक व्यवस्थापन यो गुण पनि भित्राउनुपर्छ भनिन्छ। अब यो टपरहरू राम्रो मार्क ल्याएका मान्छेहरूलाई डाइरेक्ट पनि भर्ना दिन सक्ने, अब अहिले नै निजामती सेवामा त्यो सम्भव नहोला, तर ट्यालेन्टेडहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ त्यो अनुसारको पाठ्यक्रमहरू सुधार गरेर ल्याउनु पर्ने हुन्छ। निजी क्षेत्रमा कार्य आएर तलब भत्ता र प्रोत्साहन दिए जस्तै सार्वजनिक क्षेत्रमा पनि यो विषयभित्र पर्फर्मेन्स बेस्ड पे सिस्टम चाहिँ लागू गर्नै पर्छ। Basic pay plus performance based pay हुनुपर्छ। निजी क्षेत्रले कर्मचारीलाई नियमित तालिम सिप प्रदान गरी रिजल्ट फोकस बनाए जस्तै सार्वजनिक व्यवस्थापनले पनि यी पक्षमा ध्यान दिनुपर्छ। कार्यसम्म आएर तलब भइहाल्यो। विविध विषयमा ज्ञान र दक्षता भएका कर्मचारीको सङ्ख्यात्मक वृद्धि हुनुपर्छ। कर्मचारीको भर्ना, सरुवा, बढुवा, मूल्याङ्कन पद्धतिमा सामयिक सुधार गरी नवीन विषय अध्ययन गरेका युवाहरूलाई अवसर दिनुपर्छ। सेवा प्रवाहमा सुधार। न्यू पब्लिक सर्भिसेसमा उल्लेख भए जस्तै सङ्घीय इकाइहरूमा सार्वजनिक सेवाको आवश्यकता पहिचान नै नागरिक समुदायको सहभागिता, नागरिकसँग अन्तर्क्रिया गर्ने कि कस्तो यो सेवा कसरी दिने, अहिले भइरहेको पद्धति ठिक छ कि छैन, यसमा कमी कमजोरी के छन्, तपाईँहरूले औल्याइदिनु पर्यो, के सुधार गर्ने भनेर 2 महिना 3 महिनामा इन्ट्रेक्सन गर्ने, के पब्लिक हियरिङ गर्ने, सार्वजनिक सेवा प्रवाह र प्राप्तिका स्थान, समय र प्रक्रियाबाट सञ्चार गर्ने। न्यू पब्लिक गभर्नेन्समा उल्लेख भए जस्तो समुदायमा आधारित सार्वजनिक सेवा र सामुदायिक नेतृत्व तथा स्वामित्व, जस्तो हाम्रोमा छ नि त, community based forestry, community based education, community based health care, community based sanitation, community based disaster management, community based immunization, यो सबै कुराहरू कम्युनिटीलाई इङ्गेज गराउने, के इन्भल्भ गराउने। सो सेवा, सेल्फ सर्भिस र विद्युतीय सेवा। सेल्फ सर्भिस भनेर चाहिँ अब जस्तो डेभलप कन्ट्रीहरूमा चाहिँ नि पेट्रोल ग्यास भन्छ उनीहरू है, पेट्रोल हाल्नु पऱ्यो गाडीमा मोटरसाइकलमा भने त्यहाँ कोही मान्छे पेट्रोल हालिदिनु बसेको हुँदैन नि, आफैले हाल्ने हो। अनि त्यहाँ चाहिँ नि स्क्रिनमा टच गरेर दिने मोबाइल, पैसा त्यहीँ तिर्ने, त्यो सेल्फ सर्भिस। रेस्टुरेन्टमा हुन्छ नि सेल्फ सर्भिस भनेर लेखेको हुन्छ नि, खानेकुरा आफै ल्याउनुपर्छ, लिनुपर्छ ट्रेमा हालेर होइन, त्यो सेल्फ सर्भिस भए जस्तै अब सार्वजनिक निकायहरूमा पनि सेल्फ सर्भिसहरू लागु हुन्छ, हुनसक्छ कतिपय ठाउँहरूमा आफ्नो सेवा आफैले लिने। अब आजभोलि त अब यी सेवा खल्ती यो डिजिटल माध्यमबाट चाहिँ नि बिजुलीको बिल आफै तिर्न सकिने भयो, खानेपानीको बिल आफै तिर्न सकिने भयो, त्यो अवस्था सिर्जना भयो होइन। त्यो पनि अ काइन्ड अफ सेल्फ सर्भिसै हो। कार्यालयमा गएपछि सेल्फ सर्भिस गर्ने के हुन सक्छन्, आफैले सेवा लिन सक्ने। कुनै फाइलहरूको मुभमेन्टमा चाहिँ नि कार्यालय सहयोगी उपयोग गरिरहनु परेन, क्लाइन्टले नै फाइल लिएर जान सक्ने, त्यो पनि सेल्फ सर्भिसभित्र पर्छ। यस्ता पद्धतिहरू। सार्वजनिक सुनवाई, पब्लिक हियरिङ गर्ने, सार्वजनिक सेवा प्रदायक कर्मचारीको नागरिक मूल्याङ्कन प्रणाली, क्लाइन्ट इभ्यालुएसन। कम्तीमा पनि फ्रन्ट डेस्कमा बस्ने, फ्रन्ट लाइनमा बस्ने कर्मचारीहरूको क्लाइन्टसँगको रिलेसन हुन्छ। अनि मूल्याङ्कन गर्ने पद्धति, क्लाइन्टले पनि केही अङ्क दिने पद्धति। जस्तो कतिपय ब्याङ्कहरूमा देखिन्छ, निजी कम्पनीहरूमा, ब्याङ्कहरूमा खास गरेर देखिन्छ, त्यो चाहिँ नि जो टेलरमा काउन्टरमा बसेको कर्मचारी हुन्छ उसको अगाडि एउटा सानो स्क्रिन राखेको हुन्छ होइन, सानो, त्यसमा चाहिँ नि 1 2 3 4 level of consumer satisfaction भनेर 1 2 3 4 5 लेखेको बटनहरू हुन्छ। अब तपाईँ एकदम सेटिस्फाई हुनुभयो कामप्रति भने 5 मार्क थिचिदिन सक्नुहुन्छ, 4 3 2 कति दिन मन लाग्छ अङ्क दिनुहुन्छ। त्यो क्लाइन्टले दिएको अङ्क चाहिँ त्यो कर्मचारीले चाहिँ देख्दैन, तर उसको सुपरभाइजरकोमा चाहिँ नि डेटा त्यो कम्प्युटरमा चढ्छ त्यसको होइन। र त्यो डेस्कमा बस्ने कर्मचारीले प्रत्येक दिन या प्रत्येक हप्ता प्रत्येक महिनामा जम्मा टोटल कति अङ्क प्राप्त गर्यो त्यसको आधारमा उसको चाहिँ कार्य सम्पादनमा आधारित तलब हुन्छ कि हो। त्यो पद्धति क्लाइन्ट इभ्यालुएसन। सार्वजनिक विकासका कार्यक्रमको सामाजिक परीक्षण, सोसल अडिट गर्ने, विकास निर्माणका कामहरूमा समाज सामाजिक विकासका कुराहरू, शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा कति खर्च भयो, कति कन्ट्रिब्युसन भयो, कसरी काम भयो भन्ने कुराको परीक्षण सोसल अडिट हो। सार्वजनिक परीक्षण कुनै पार्टिकुलर प्रोजेक्टको बारेमा हुन्छ। यसमा कुनै सडकको कार्यक्रम छ, परियोजना छ, त्यहाँ कति खर्च भयो, कति प्रगति भयो भन्ने कुरो समाजका मान्छेहरूले कुनै टिम बनाएर गर्ने परीक्षण सार्वजनिक परीक्षण हो। सोसल अडिट चाहिँ सामाजिक विकासका क्षेत्रमा भएको टोटल खर्च कति हो, कति उपलब्धि भयो भनेर गरिने अडिट हो। पब्लिक अडिट भने चाहिँ कुनै पार्टिकुलर प्रोजेक्टमा कति खर्च भयो, कति उपलब्धि भयो, के समस्या रह्यो भनेर आम मानिसहरूले वा उनीहरूका प्रतिनिधिहरूले गर्ने अडिट पब्लिक अडिट हो। त्यो भयो भने पनि सार्वजनिक प्रशासनमा सुधार चाहिँ हुन्छ। व्यावसायिक क्षमताको अभिवृद्धि। निजी क्षेत्र थोरै खर्चमा बढी उपलब्धि प्राप्त गर्ने सोच राख्छ। सार्वजनिक व्यवस्थापन यो आवश्यक छ, थोरै खर्चमा धेरै उपलब्धि गराउने, मिनिमम कस्ट म्याक्सिमम प्रोडक्टिभिटी। निजी क्षेत्र ग्राहक मैत्री भए चाहिँ सार्वजनिक व्यवस्थापन नागरिक मैत्री सिटिजन फ्रेन्डली हुनुपर्छ। निजी क्षेत्रले ग्राहकको रुचि अनुसार वस्तु र सेवाको उत्पादन गर्छ। सार्वजनिक व्यवस्थापन पनि नागरिक सेवाग्राहीको रुचि अनुसार सेवाको तरिका र पद्धतिमा सुधार गर्न सक्षम हुनुपर्छ। निजी क्षेत्र कुनै पनि समस्या आउनु अघि नै त्यसलाई रोकथाम गर्न क्रियाशील भए चाहिँ सार्वजनिक व्यवस्थापन पनि प्रोएक्टिभ हुनुपर्छ। निजी क्षेत्रकै जस्तो व्यावसायिकता, प्रोफेसनलिजम, व्यवसायलाई महत्त्व दिने, आफ्नो कामलाई महत्त्व दिने, उद्यमशीलता, एन्टरप्रेनरसिप, कुनै कामलाई फरक ढङ्गले गर्ने, इनोभेटिभ आइडिया लगाएर गर्ने, न्यू टेक्नोलोजीको साथ गर्ने, न्यू प्रोडक्टिभिटी प्राप्त गर्ने, ट्रस्ट प्राप्त गर्ने पिपुलको हुनुपर्छ। निजी क्षेत्र नवीनतम प्रविधिको उपयोग गरी आफ्ना सेवालाई प्रभावकारी बनाउँछ। सार्वजनिक व्यवस्था पनि ई गभर्नेन्स मैत्री हुनुपर्छ। प्रविधि मैत्री प्रशासन, नवीन प्रविधिहरू खास गरी सूचना प्रविधि व्यापक प्रयोग, नारी एप्सको प्रयोग गर्ने, अभिलेख प्रणालीमा सुधार, डिजिटाइजेसन, सेवा प्रवाहमा सूचना प्रविधि उपयोग, सेवा प्रवाहमा सुधार गर्ने, नारी सहकार्य र नारी नियन्त्रण, नारी सुनवाई, सहभागिता, नारी मूल्याङ्कन पद्धतिको प्रयोग गर्ने, सार्वजनिक क्षेत्र बढी पारदर्शिता जवाफदेही बनाउँदै लैजाने, सार्वजनिक नीति तर्जुमा, योजना छनौट, निर्णय प्रक्रियाको पारदर्शिता अभिवृद्धि गर्ने, ट्रान्सप्यारेन्सी एभ्रिवेयर, कुनै कुरा पनि नागरिक समक्ष छिपाउनु हुँदैन। आचरणगत सुधार, सेवाग्राही सम्मान, सेवाग्राहीको सहजतामा ध्यान दिने, सम्मानजनक व्यवहार गर्ने, अनियमितता र भ्रष्टाचार उप शून्य सहनशीलता अवलम्बन गर्ने। निष्कर्षमा जसरी लेखे पनि हुन्छ, अहिलेको कुराहरूलाई लेखिदिए पनि हुन्छ। सङ्घीय शासन प्रणालीलाई सशक्त बनाउने एउटा महत्त्वपूर्ण माध्यम सङ्घीय शासन प्रशासन सुधार गर्नु हो। प्रशासनलाई जनअपेक्षा अनुसार रूपान्तरण गर्नु त्यत्तिकै आवश्यक छ। व्यवस्थापन क्षेत्रमा आएका नवीन प्रविधिलाई समेत आत्मसात गर्दै नेपालको सङ्घीय ढाँचाको प्रशासन उपरोक्त अनुसार सुधार गर्न सकिएमा जनअपेक्षालाई सम्बोधन गर्नका साथै नेपाललाई समृद्ध बनाउन सहयोग पुग्न जाने देखिन्छ भने पनि भइ नै हाल्यो। यसरी गर्ने र तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोस्। अब आज मैले अर्को नमुना प्रश्न दिएको छु जसको उत्तर भोलि हुन्छ। स्क्रिनसट लिन सजिलो होला। ल, च्याट बक्समा के आयो? अवरोध भनेको समस्या नै हो। अवरोध भनेको ब्यारियर। ठिक छ। UPA 05 प्रश्नले सङ्घीय प्रणालीको सफल कार्यान्वयनको लागि सार्वजनिक प्रशासनको क्षेत्रमा प्रतिपादित नवीनतम अवधारणा आयामलाई अवलम्बन गर्ने भनेको हुँदा यसमा एनपिए, एनपिआई, एनपिजीको सैद्धान्तिक पक्ष उल्लेख गर्नु पर्दैन। त्यही त गरियो त, सैद्धान्तिक पक्ष नै भनेर गर्नु परेन। यहाँ थुप्रै कुरा छन् त एनपिआई एसपिएसका। यो व्यावसायिक क्षमता यहाँ हेर्नु त, यो निजी क्षेत्रका जस्ता भनेको सबै एनपिएमकै कुरा त भयो होइन र? न्यू पब्लिक म्यानेजमेन्टले भनेकै कुरा भयो। यहाँ पनि यहाँ भनेकै छ नि, एनपिएममा उल्लेख भए झैँ यसको सैद्धान्तिक कुरा त गरेर साध्यै हुँदैन नि क्वेसनको एन्सरमा त। यहाँ भनेकै छ नि, एनपिएसमा उल्लेख भए झैँ, एनपिजीमा उल्लेख भएको जस्तो होइन, एनपिएसमा उल्लेख भए जस्तो भनेकै छ नि यहाँनिर है। त्यसले गर्दाखेरि नवीनतम पद्धति भनेको के त्यही नै, एनपिएममा उल्लेख भए जस्तो, एनपिएसमा उल्लेख भए जस्तो, एनपिजीमा उल्लेख भए जस्तो, झन् तोकेरै भनेको छ। अनि प्राइभेट सेक्टरका राम्रा गुणहरू भित्राउने कुरै एनपिएम हो। त्यसैले तिनै कुराहरूलाई बढो गरेको। प्र्याक्टिस गर्नुहोस् न, यही नै लेख्नुपर्छ भन्ने छैन है, फेरि यसलाई फरक ढङ्गले लेख्न पनि सकिन्छ। त्यसैले प्र्याक्टिस गर्नु, एउटा सामान्य गाइडलाइन दिया हो यो। ल, नमुना प्रश्न भोलिको लागि। निजामती सेवा जनसेवाको उद्देश्य भएको प्रमुख सरकारी संयन्त्र हो। सार्वजनिक सेवा प्रवाहको मियो नै निजामती सेवा। निजामती सेवाको सुधार बिना सार्वजनिक सेवा छिटो, छरितो, कम खर्चिलो र सहज हुन सक्दैन। विकसित मुलुकहरूले सूचना प्रविधिको व्यापक उपयोग गरी सार्वजनिक सेवाको प्रभावकारिता बढाएका छन्। सूचना प्रविधिको उपयोगसहित व्यवस्थापनका नवीन प्रविधिको आत्मसात नै अबको सार्वजनिक सेवाको रणनीति हुनुपर्ने धारणा विकसित भएको छ। सूचना प्रविधि र व्यवस्थापन एकअर्कासँग अन्तर सम्बन्धित बनिरहेको विश्व परिवेशमा सार्वजनिक व्यवस्थापनको मूल धारको रूपमा रहेको नेपालको निजामती सेवा भनी यस विषयमा दशकौँ पछाडिको अवस्थाबाट घस्रिरहेको छ भन्ने भनाइप्रति आफ्नो दृष्टिकोण राख्नुहोस्। साथै व्यवस्थापकीय पक्षमा आएको नवीनता र सूचना प्रविधिको क्षेत्रमा विकसित प्रविधिसहितको उन्नत व्यवस्थापकीय मान्यता र प्रवृत्तिलाई निजामती सेवाले आत्मसात गर्न निजामती सेवामा के कस्तो रूपान्तरण आवश्यक छ, तर्कपूर्ण उत्तरसहित रूपान्तरण कार्यान्वयनको मार्गचित्र प्रस्तुत गर्नुहोस्। मार्गचित्र पनि यो त धर्कै कोरेर बनाउनुपर्छ। मार्गचित्र प्रस्तुत गर्नुहोस्। 07। ल ठिक छ, आउँछ। एडमिनिस्ट्रेटिभ रिफर्ममा सङ्घीय मामिला मन्त्रालयको भूमिका। अब सङ्घीय मामिला मन्त्रालयको मात्रै भूमिका त कति हुन्छ, उसको चाहिँ नि ऊ एउटा सेन्ट्रल पर्सनल एजेन्सी हो। सबै कुराको संयोजन गर्ने, कर्मचारीको सरुवा बढुवालाई व्यवस्थित गर्ने, कानुन तर्जुमा उसको केही भूमिका हुन्छ। इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन गर्ने कामहरू पनि उसले चाहिँ नि गर्छ एडमिनिस्ट्रेटिभ रिफर्मको लागि। एजेन्डालाई फ्लोट गर्ने, अगाडि बढाउने, डिस्कसन गर्ने, स्टेक होल्डरहरूको इनपुट लिने र ब्युरोक्रेसीका चाहिँ नि टुल्स एन्ड टेक्निक्सहरूमा चाहिँ नि अलिकति इनिसिएटिभ लिने काम चाहिँ सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्न सक्छ। सबै चाहिँ त फेरि एडमिनिस्ट्रेटिभ रिफर्म उसको मात्रै चाहिँ होइन। मार्गचित्र भनेको कार्ययोजना नै हो। नेपालमा प्रशासन सुधारको समीक्षा सीमावलोकन भनेको 5 खण्ड वा 5 खण्ड हुनुपर्छ भन्ने पनि त्यस्तो केही होइन, होइन। सीमावलोकन भन्यो भने चाहिँ bird's eye view, lion's eye view हो। माथिबाट हेर्दा के देखिन्छ भनेर बृहत त्यसको समीक्षा गर भनेकै हो सीमावलोकन भनेको पनि। तर यति नै खण्ड हुनुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट छैन। 02। मार्गचित्रको फर्मेट हेर्नु भएको छैन र अहिलेसम्म? त्यसमा चाहिँ मुख्यतया के गर्ने, मैले योभन्दा अगाडि पनि दिएको थिएँ त, पछि जोइन हुनुभयो होला सायद। फर्मेटै दिएको थियो, एक दुईवटा प्रश्न फर्मेट सहितको नै बनाएको थियो मार्गचित्र। त्यसमा चाहिँ गर्नुपर्ने काम के हो अथवा क्रियाकलाप के हो, जिम्मेवार निकाय, सहयोगी निकाय, साधन स्रोत, समयावधि, होइन, अनुगमन मूल्याङ्कनको संयन्त्र, यस्तो कुराहरू राख्ने। अथवा अहिले फर्मेट नबनाई पनि तपाईँहरूलाई लागेको एन्सर तयार गर्नुहोला। ल हस्, धन्यवाद सबैलाई, गुड नाइट।
हस् सर, गुड नाइट, नमस्कार, गुड नाइट। ल सहभागी सबैलाई नमस्कार है। म आजबाट तपाईँ बोल्दैछु।